4 अन्तर्गत अर्को नयाँ टपिक लिएर म उपस्थित भएको छु। तपाईहरु सम्पूर्णलाई यो क्लासमा स्वागत छ। आज हामीले इन्कम एन्ड आउटपुट डिटर्मिनेसन भन्ने पार्टमा डिस्कसन गर्दैछौँ। यो टु सेक्टर्स इकोनोमीमा, थ्री सेक्टर्स इकोनोमीमा, फोर सेक्टर्स इकोनोमीमा डिस्कसन गर्नेछौँ। यसको मतलब योभन्दा अगाडि हामीले विभिन्न म्याक्रो इकोनोमिक अथवा किनेसियन म्याक्रो इकोनोमिक्सका विभिन्न टर्मिनोलोजीहरू, विभिन्न थ्योरीहरू, मोडल्सहरू अथवा फङ्सन्सहरू हामीले बुझ्यौँ। कन्जम्सन फङ्सन डिटेलमा बुझ्यौँ, सेभिङ फङ्सन डिटेलमा बुझ्यौँ, त्यस पछाडि इन्भेस्टमेन्ट फङ्सन डिटेलमा बुझ्यौँ, हैन, साइकोलोजिकल ल अफ कन्जम्सन पनि डिटेलमा बुझ्यौँ। अब आजबाट चाहिँ हामीले के बुझ्नेछौँ भने जस्तो कुनै पनि देशको potential level of income, let's say मानिलिउँ नेपालकै अथवा चाइनाकै अथवा इन्डियाकै, सो थ्योरिटिकल्ली नेसनल इन्कम कति हुनुपर्छ है त, थ्योरिटिकल्ली हामीले त्यो बुझ्नेछौँ, त्यो मोडलहरू डेभलप गर्नेछौँ। अनि त्यस पछाडि त्यहाँ केही न्युमेरिकल इक्जाम्पल पनि, हाइपोथेटिकल इक्जाम्पल पनि राखेर हामीले सेट गर्नेछौँ, सल्भ गर्नेछौँ। सो मानिलिउँ यो भनेको के हो भने भेरी सिम्पल। सो यो एउटा इकोनोमीमा हैन, यो एउटा इकोनोमीमा त्यो देशको फुल इम्प्लोइमेन्ट लेभलको इन्कम भन्नुहोस् अथवा पोटेन्सियल इन्कम भन्नुहोस्, त्यो कति हुनुपर्छ, यो वाइ कति हुनुपर्छ इन्कम, देशको इन्कम, अथवा जेनरली यहाँ हामीले इन्कम र आउटपुट भनेका छौँ। सो आउटपुट अथवा इन्कम कति हुनुपर्छ देशको, त्यो कुरा हामीले अब आइडेन्टिफाई गर्नेछौँ, अब फाइन्ड गर्नेछौँ। अनि सँगसँगै यहीसँग सम्बन्धित केही इक्जाम्पल्स पनि हेर्नेछौँ अनि मल्टिप्लायर्सका केही government expenditure multiplier, investment multiplier, tax multiplier, त्यो कन्सेप्ट पनि बुझ्नेछौँ। So let's get started. कहाँबाट स्टार्ट गरौँ भने इकोनोमीलाई बेसिकल्ली हामीले एउटा सिम्पल मोडलमा बुझ्दाखेरि टु सेक्टर इकोनोमी अथवा क्लोज इकोनोमीको एउटा सेक्सनको रूपमा एक्सप्लेन गरिन्छ। That means इकोनोमीमा इमेजिन, तपाईँले के इमेजिन गर्नुहोस् भने दुईटा सेक्टर्स मात्रै छ। टु सेक्टर्स इकोनोमी भनेको दुईटा सेक्टर्स छ, एउटा हाउस होल्ड सेक्टर्स छ हैन, सो हाउस होल्ड सेक्टर्स छ। अब हाउस होल्ड सेक्टर्सले जहिले पनि किनेर खाने वर्गमा पर्छ, भनेको मतलब उसले चाहिँ विभिन्न गुड्स एन्ड सर्भिसेस मार्केटमा जाने, किन्ने, ल्याउने हैन, खाने। सो त्यो पैसा कहाँबाट आउँछ त? किनेर खानको लागि पैसा कहाँबाट आउँछ हाउस होल्ड सेक्टरलाई? सो यसले गुड्स एन्ड सर्भिसेस के गर्दो रहेछ त? किन्दो रहेछ। सो गुड्स एन्ड सर्भिसेस किन्दाखेरि पैसा कहाँबाट आउँछ हाउस होल्ड सेक्टरलाई? हाउस होल्ड सेक्टरसँग पैसा चाहिँ उनीहरूले योसँग land, labour, capital, organisation, factors of production चाहिँ हुन्छ, अथवा उसले ओन गर्छ। सो लेबर बिजनेस सेक्टर्समा गएर काम गरेपछि अर्को सेक्टर्स चाहिँ बिजनेस सेक्टर्स हुन्छ र बिजनेस सेक्टर्समा काम गरेपछि अथवा त्यहाँको फ्याक्टर्स अफ प्रोडक्सन चाहिँ बिजनेस सेक्टर्सले युज गरेपछि त्यो फ्याक्टर्स अफ प्रोडक्सनको पेमेन्टको रूपमा उसले के दिन्छ त? केही रिवार्ड दिन्छ। हामीले नेसनल इन्कम अकाउन्टिङमा यो पार्ट पढिसकेका छौँ। सो टु सेक्टर्स इकोनोमी छ भनेको एउटा सेक्टर हाउस होल्ड सेक्टर्स छ, जसले के गर्छ, जसले ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन जस्ता फ्याक्टर्स अफ प्रोडक्सनलाई ओन गर्छ र बिजनेस सेक्टर्सलाई दिन्छ। अनि बिजनेस सेक्टर्सले त्यो आफ्नो बिजनेसमा युज गर्छ, त्यसको लागि केही सर्टेन पेमेन्ट गर्छ अनि हाउस होल्ड सेक्टरलाई अथवा त्यो फ्याक्टर्स अफ प्रोडक्सनलाई। अनि हाउस होल्ड सेक्टर्सले त्यही इन्कम चाहिँ के गर्छ त? अब बिजनेस सेक्टर्सले प्रोडक्सन गरेको गुड्स एन्ड सर्भिसेसमा खर्च गर्छ र फेरि त्यो इन्कम चाहिँ बिजनेस सेक्टर्समा आउँछ। सो I think यो कन्सेप्ट तपाईँहरूले अलरेडी बुझिसक्नु भएको छ। बुझ्नु भएको छैन भने नेसनल इन्कम अकाउन्टिङमा हामीले त्यहाँ चाहिँ circular flow of income and expenditure भन्ने पार्टमा डिस्कसन गरिसकेका छौँ। सो फेरि एकचोटि अलिकति म बुझाइदिन्छु तपाईँहरूलाई एउटा सानो फिगरबाट, हेर्नुहोस् है त। जेनरली इकोनोमीलाई बुझ्नको लागि two sectors economy, three sectors economy, four sectors economy भनेर यसरी वर्गीकरण गरिन्छ। टु सेक्टर्समा के के पर्छ भने दुईटा क्षेत्र मात्रै पर्छ। त्यो एउटा क्षेत्र हो हाउस होल्ड सेक्टर, हाउस होल्ड सेक्टर्सले जहिले पनि कन्जम्सन गर्ने हो हैन। हाउस होल्ड सेक्टर्सले के गर्ने हो त? कन्जम्सन गर्ने हो, मतलब विभिन्न गुड्स एन्ड सर्भिसेस पर्चेस गर्ने हो, किन्ने हो। अनि बिजनेस सेक्टर्स भनेको के हो त? यो चाहिँ प्रोडक्सन सेक्टरसँग सम्बन्धित हो। यसले चाहिँ के गर्छ त? यसले चाहिँ उत्पादन गर्ने हो, गुड्स एन्ड सर्भिसेस प्रोडक्सन गर्ने हो। सो यहाँ चाहिँ के हुन्छ त? लगानी गरिन्छ। अब जेनरली बिजनेस सेक्टर्सले चाहिँ खर्च गर्दाखेरि उनले ठुल्ठुलो हैन विभिन्न बिजनेसमा चाहिँ लगानी गरेको हुन्छ। सो यसमा चाहिँ इन्भेस्टमेन्ट हुने गर्दछ। अथवा हाउस होल्ड सेक्टर्सले फ्याक्टर्स अफ प्रोडक्सन हुन्छ, ओन गरेको हुन्छ। सो उनीहरूले विभिन्न मार्केटमा चाहिँ हैन, जस्तै तपाईँ हामीले किनेर खान्छौँ नि, त्यसरी नै पर्चेज गर्छ भनेको, जसलाई हामीले सी भनेर बुझ्छौँ। यो सीभित्र चाहिँ ड्युरेबल, नन ड्युरेबल सबै हैन, गाडी किनेको, अनि त्यस पछाडि बाइक किनेका, साइकल किनेका, दाल चामल किनेका, नुन भुटुन किनेका सबै कुरा पर्दछन्। बिजनेस सेक्टर्सले के गर्छ त? लगानी गर्दछ। लगानी केमा गर्दछ तपाईँलाई थाहा छ? बिजनेस सेक्टर्स केसँग सम्बन्धित हो? टुरिज्म सेक्टर्स हो भने होटेल लाइनमा होला हैन, विभिन्न ट्राभल्स एन्ड टुर्स अन्तर्गत होला, अथवा let's say अर्को विभिन्न यो पार्कहरू बनाउने कुरामा होला हैन, टुरिज्म सेक्टरसँग सम्बन्धित हो भने। यदि अन्य क्षेत्रसँग सम्बन्धित हो भने त्यही अनुसारका बिजनेसमा लगानी गरेको हुन्छ। सो यो दुईटा सेक्टर्स छ भने हैन, हाउस होल्डले खर्च गर्ने रहेछ, कन्जम्सन एक्सपेन्डिचर गर्ने रहेछ, बिजनेस सेक्टरले इन्भेस्टमेन्ट एक्सपेन्डिचर गर्ने रहेछ। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने जुन तपाईँले नेसनल इन्कम अकाउन्टिङ अन्तर्गत so circular flow of income and एक्सपेन्डिचरमा जे कुरा बुझ्नु भएको थियो त्यसलाई अलिकति टिपिकल्ली हामीले यहाँ केसँग जोडेर हेर्छौँ भने इन्कम एन्ड आउटपुट डिटर्मिनेसन भनेर बुझ्छौँ। सो यदि इकोनोमीमा यी दुईटा मात्रै क्षेत्र छन् भने जम्मा कति प्रोडक्सन हुन्छ, आउटपुट कति हुन्छ र इन्कम कति हुन्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ। सो आउटपुट कति हुन्छ अनि इन्कम कति हुन्छ, ठिक छ। सो त्यो कुरा बुझ्नको लागि जोन मेनार्ड किन्स भन्ने एकजना फेमस हैन इकोनोमिस्ट र उनका फलोवर्सहरूले, केनेसियन भनेका किन्स र उसका फलोवर्सहरूले एउटा थ्योरी डेभलप गरेका छन्, जुन थ्योरीले equilibrium level of income and output चाहिँ डिटरमाइन गर्दछ। भनेको मतलब एउटा कुनै पनि देशमा कति हुनुपर्छ त पोटेन्सियल लेभल अफ इन्कम, त्यो कुरा डिटरमाइन गर्ने मोडल डेभलप गरेको छ। र उनीहरूले के भन्छ भने कुनै पनि देशको equilibrium level of income and output केमा डिपेन्ड हुन्छ त? एग्रिगेट स्पेन्डिङमा डिपेन्ड हुन्छ भनेर भन्छ। एग्रिगेट स्पेन्डिङ भनेको एग्रिगेट डिमान्ड भनेर बुझ्नुहोस् अथवा एग्रिगेट एक्सपेन्डिचर भनेर बुझ्नुहोस्। सो केमा हुन्छ? आउटपुटमा गरेको एग्रिगेट एक्सपेन्डिचर। त्यो भनेको के हो? Let's say two sectors इकोनोमीमा जेनरली दुईटा क्षेत्र यो हो, यो दुईटालाई जोड्यो भने एग्रिगेट स्पेन्डिङ आउँछ हैन। सो टु सेक्टर्स इकोनोमीमा यो दुईटा खर्च, यो कन्जम्सन एक्सपेन्डिचर हाउस होल्ड सेक्टर्सले गरेको खर्च केमा गर्छ? हाउस होल्ड सेक्टर्सले गुड्स एन्ड सर्भिसेसमा गर्छ। सो टोटल जति पनि छन् एउटा देशका, एउटा इकोनोमीका सबै हाउस होल्ड गरेको खर्च, गुड्स एन्ड सर्भिसेसमा गरेको खर्च प्लस बिजनेस सेक्टर्सले जति पनि बिजनेस इन्भेस्टमेन्ट एक्सपेन्डिचर गरेको हुन्छ त्यो सबैलाई जोड्यो भने इन्भेस्टमेन्ट केमा हुन्छ? विभिन्न क्यापिटल गुड्सहरूमा हुन्छ। त्यो सबै जोड्यो भने अर्थात् सी प्लस I गर्यो भने, यो दुईटा जोड्यो भने एग्रिगेट स्पेन्डिङ आउँछ, एग्रिगेट स्पेन्डिङ आउँछ। यसलाई के भनिँदो रहेछ त? एग्रिगेट डिमान्ड भनेर भनिँदो रहेछ अथवा एग्रिगेट एक्सपेन्डिचर आउँदो रहेछ। सो यो भनेको के हो रहेछ? एग्रिगेट डिमान्ड भनेर बुझिँदो रहेछ, सी प्लस I हुँदो रहेछ हैन, दुईटा मात्रै सेक्टर्स हुँदाखेरि। यो चाहिँ खर्च हो भनेर बुझ्नुहोस्। केमा गरेको खर्च? विभिन्न गुड्स एन्ड सर्भिसेसमा गरेको खर्च, इन्भेस्टमेन्टमा गरेको खर्च, दुईटा खर्चलाई जोड्यो भने सो एग्रिगेट स्पेन्डिङ हो नि त। नेसनल लेभलको इन्कम र आउटपुट केमा डिपेन्ड हुन्छ त? इन्कम र आउटपुट चाहिँ एग्रिगेट स्पेन्डिङ अर्थात् सी प्लस आईमा डिपेन्ड हुन्छ भनेर भनेको छ। अब सो सिम्पली यसमा चाहिँ कसरी एक्सप्लेन गरिन्छ त टु सेक्टर्स इकोनोमीमा, त्यो कुरा हामीले हेरौँ। मानौ त्यहाँ केही एजम्सनहरू छन्। मानौ एजम्सन भनेको मान्यताहरू हो। दुईटा मात्रै सेक्टर्स छन् इकोनोमीमा, अहिलेको जस्तो अहिले तपाईँ हामीले देखेको अब्जर्भ गरेको इकोनोमी छैन, दुईटा मात्रै छ। त्यहाँ गभर्मेन्ट छैन, त्यहाँ इन्टरनेसनल ट्रेड छैन। त्यस्तो इकोनोमी तपाईँले परिकल्पना गर्नुहोस्, इमेजिन गर्नुहोस्, जहाँ सरकार छैन त्यस्तो इकोनोमी, जहाँ अन्तर्राष्ट्रिय व्यापार भन्ने छैन, इन्टरनेसनल ट्रेड भन्ने छैन। अब त्यस्तो इकोनोमीमा जहाँ हाउस होल्ड सेक्टर छ जसले किनेर खान्छ गुड्स एन्ड सर्भिसेस भने, अर्कोतिर के छ त बिजनेस सेक्टर छ जसले लगानी गर्छ। दुईटा मात्रै सेक्टर छ, त्यस्तो इकोनोमी भनेर इमेजिन गर्नुहोस्। पहिलो एजम्सन त्यहाँ दुईटा मात्रै सेक्टर्स छ भनेर बुझौँ। अब दुईटा सेक्टर्सले गरेको खर्चलाई हैन मध्ये हाउस होल्ड सेक्टर्सले गरेको खर्चलाई कन्जम्सन एक्सपेन्डिचर र बिजनेस सेक्टर्सले गरेको खर्चलाई इन्भेस्टमेन्ट एक्सपेन्डिचर भनेर बुझिँदो रहेछ। एग्रिगेट कन्जम्सन अथवा इन्भेस्टमेन्ट एक्सपेन्डिचर र कन्जम्सन एक्सपेन्डिचर भनेर बुझ्न सकिन्छ। There is no government, government छैन त्यहाँ। अघि मैले भनिसकेँ गभर्मेन्ट छैन भनेपछि त्यसले ट्याक्स पनि लगाएन, त्यसले विभिन्न सब्सिडी पनि दिएन। गभर्मेन्ट नै नभएपछि कसले ट्याक्स लगाउँछ, गभर्मेन्ट नै नभएपछि कसले सब्सिडी दिन्छ, अनुदान, गभर्मेन्ट नै नभएपछि भत्ता, त्यस्तो नो ट्रान्सफर पेमेन्ट भनेको छ। No taxes no transfer payment, त्यो भनेको ट्याक्स पनि भएन, ट्रान्सफर पेमेन्ट भनेको भत्ताहरू हो, वृद्ध भत्ता, महिला भत्ता होइन, अथवा अपाङ्ग भत्ता अथवा बेरोजगारी भत्ता, कुनै पनि किसिमको भत्ता अब त्यो पनि पाए भएन, त्यो पनि छैन। सो सिम्पल अब के बुझ्नु पर्यो त भन्दाखेरि जति पर्सनल इन्कम छ त्यो सबै डिस्पोजेबल इन्कम नै हो है त, ठिक छ। अब नेट नेसनल प्रोडक्ट भनेको नै factor national income at factor cost पनि त्यही एउटै पर्छ, एउटै आउँछ, किनभने त्यहाँ ट्याक्स नै नभएपछि, त्यहाँ सब्सिडी नै नभएपछि दुइटैको भ्यालु एउटै हुने गर्दछ। अर्को एजम्सन, अब त्यहाँ प्रफिटमा जस्तो कुनै कम्पनीले त्यो बिजनेस सेक्टर्सले प्रफिट आयो भने त्यो प्रफिटको ट्याक्स बुझाउनु पर्यो त सरकारलाई? बुझाउनु परेन। सो कर्पोरेट ट्याक्स पनि हुँदो रहेन रहेछ। अनि अर्को कुरो, जस्तो त्यो प्रफिट चाहिँ सिम्पली के गर्छ त भन्दाखेरि रिटर्न अर्निङको रूपमा आफैसँग राख्दैन, सबै खर्च गरेको हुन्छ भनेर भन्छ, अथवा सेयर होल्डरहरूलाई डिभिडेन्डको रूपमा दिएको हुन्छ भन्छ है त। अनि सिम्पली त्यहाँ चाहिँ के हुन्छ भने प्राइस चाहिँ कन्स्ट्यान्ट हुन्छ हैन। सो प्राइस चाहिँ कन्स्ट्यान्ट हुन्छ र एग्रिगेट स्पेन्डिङ र आउटपुट बिचको के हुन्छ त पोजिटिभ एन्ड प्रोपोर्सनल रिलेसनसिप हुन्छ। भनेको के रिलेसन हुन्छ भने पोजिटिभ भनेको दुइटै हैन, जेनरली एग्रिगेट स्पेन्डिङ र एग्रिगेट सप्लाई भनेर बुझ्नुहोस्, they move in the same direction. So घट्दा घट्ने बढ्दा बढ्ने, that means के रहेछ त तिनीहरू चाहिँ पोजिटिभ छ। र प्रोपोर्सनल भनेको के हो भने दुइटै सेम रेटमा चेन्ज हुन्छ भनेको है त। सो दुइटै घट्दा बराबरै सेम पर्सेन्टेजमा घट्छ, बढ्दा सेम पर्सेन्टेजमा बढ्छ। सो त्यो भइदियो भने प्राइस चाहिँ के हुन्छ त अब कन्स्ट्यान्ट हुन्छ। अघि मैले भने नो इन्टरनेसनल ट्रेड, त्यहाँ अन्तर्राष्ट्रिय व्यापार पनि हुँदैन, दुईटा क्षेत्र मात्रै छ हैन। त्यहाँ भएको क्यापिटल स्टक, टेक्नोलोजी सबै कन्स्ट्यान्ट छ भनेर बुझ्नुहोस्। अनि final no leakage and injection in the economy भनेको सो इकोनोमीमा भएको पैसा त्यहाँबाट अन्त पनि जाँदैन। जस्तो हामीले दुईटा सेक्टर्स भनेको थियौँ, हाउस होल्ड सेक्टर्स र बिजनेस सेक्टर्स। सब जति पनि पैसा यहाँ आएको हुन्छ हाउस होल्ड सेक्टर्समा, त्यो सबै पैसा फेरि घुमेर यहाँ जान्छ, यहाँ एक रुपियाँ पनि बस्दैन। यहाँ बस्यो हाउस होल्ड सेक्टरले सेभिङ गर्यो भने मात्रै पनि लिकेजेस भयो अब। सो एक रुपियाँ पनि बचत हुँदैन यहाँ, सबै खर्च हुन्छ, जति आम्दानी हुन्छ सबै खर्च हुन्छ, जसलाई नो लिकेजेस भनिन्छ। अब बिजनेस सेक्टर्सले पनि के गर्दैन त भन्दा एडिसनल इन्भेस्टमेन्ट गर्दैन। सो इन्भेस्टमेन्ट मात्रै गर्यो भने इन्जेक्सन हुन्छ है त। सो यही पैसा उसले सर्कुलर भइरहन्छ, यो पैसा बाहिर पनि जाँदैन, यसले पनि सेभिङ पनि गर्दैन, अथवा let's say यसले काहीँ अन्त इन्भेस्टमेन्ट पनि गर्दैन। सो सिम्पल के बुझ्नुपर्ने रहेछ त, इकोनोमीभित्रै चलिरहँदो रहेछ त्यो पैसा। That means no leakages, no injection in the economy. Okay, अब हामीले त्यो दुईटा सेक्टर इकोनोमी, टु सेक्टर्स इकोनोमीको price, sorry, income and output determine गर्नु छ। त्यो टु सेक्टर्स इकोनोमीको इन्कम कति हुन्छ भनेर फाइन्ड आउट गर्नु छ। त्यो फाइन्ड आउट गर्नको निमित्त दुईटा एप्रोच छन्, एउटा एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई एप्रोच, अर्को सेभिङ एन्ड इन्भेस्टमेन्ट एप्रोच। तपाईँले कुनै पनि एप्रोच फलो गर्न सक्नुहुन्छ, तर I suggest तपाईँहरूलाई एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई एप्रोच फलो गर्नुहोस्, अलिकति सजिलो हुन्छ। म अहिले चाहिँ दुइटै एप्रोच गरिदिन्छु सुरुमा चाहिँ, त्यस पछाडि बाँकीको केसमा चाहिँ यो एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाईको एप्रोचमा म गरेर दिन्छु। So aggregate demand and aggregate supply approach, aggregate demand approach, sorry, aggregate demand and aggregate supply approach. Let's see, मैले के भनेको थिएँ, हामीले अघि भर्खर के बुझ्यौँ सम्झिनुहोस् त। एग्रिगेट डिमान्ड भनेको के हो रहेछ त? सो सिम्पली एग्रिगेट डिमान्ड भनेको सी प्लस I हो रहेछ, अर्थात् टोटल एक्सपेन्डिचर भनेको कन्जम्सन एक्सपेन्डिचर र इन्भेस्टमेन्ट एक्सपेन्डिचर हो रहेछ। यो सी भनेको कन्जम्सन एक्सपेन्डिचर हो, आई भनेको इन्भेस्टमेन्ट एक्सपेन्डिचर हो। यो दुईटा खर्चलाई जोड्यो भने एग्रिगेट डिमान्ड भनेर बुझिँदो रहेछ, एग्रिगेट डिमान्ड। र यसलाई चाहिँ सिम्पली एउटा हाउसहोल्ड सेक्टरले प्राप्त गरेको इन्कम चाहिँ खर्च गरेको भनेर बुझ्नुपर्ने रहेछ। Now aggregate supply के हो त? एग्रिगेट सप्लाई भनेको कुनै एउटा सर्टेन इकोनोमीमा कुनै सर्टेन टाइममा उत्पादन भएका गुड्स एन्ड सर्भिसेसलाई जनाउँछ हैन। सो अथवा quantity of goods and services produce in an economy in a given period of time, त्यसलाई एग्रिगेट सप्लाई भनेर भनिन्छ अथवा आउटपुट भनेर बुझिन्छ। यसलाई भेरी सिम्पल हामी अहिले वाइको रूपमा मान्छौँ। वाइ भनेको इन्कम हो, नेसनल इन्कम हो भनेर बुझ्नुहोस् है त। सो आउटपुटमा गरेको खर्च इन्कम हो भनेर बुझ्नुहोस्। अब यो वाइ भनेको इन्कम अथवा आउटपुट हो। सो सिम्पली एग्रिगेट डिमान्ड हामीलाई थाहा भयो, दुईवटा मात्रै सेक्टर्स भएको हुनाले सी प्लस I हुँदो रहेछ। एग्रिगेट सप्लाई जहिले पनि वाइ हुन्छ भनेर बुझ्नुहोस्, भेरी सिम्पल। अब हामीले के फाइन्ड गर्नु छ? हामीले के फाइन्ड गर्नु छ भने equilibrium level of income find गर्नु छ, आउटपुट फाइन्ड गर्नु छ। Equilibrium level of income and output find गर्नु छ। सो कसरी फाइन्ड गर्नु छ? अब म तपाईँहरूलाई भेरी सिम्पल छ। सो फर इक्विलिब्रियम, इक्विलिब्रियमको लागि के हुनुपर्छ त? जहिले पनि aggregate supply equals to aggregate demand हुनुपर्छ है त। कन्सेप्ट बुझिराख्नुहोस्। जबसम्म एग्रिगेट सप्लाई र एग्रिगेट डिमान्ड बराबर हुँदैन इक्विलिब्रियम हुँदैन। त्यसो भए इक्विलिब्रियमको लागि यो हुनुपर्छ, सन्तुलनको लागि यो हुनुपर्छ। सो एग्रिगेट सप्लाईको ठाउँमा के छ? हामीले वाइ राखेका छौँ हैन। एग्रिगेट डिमान्डको ठाउँमा के छ? सी प्लस I छ, सी प्लस I छ। Let's say त्यसलाई इक्वेसन 1 भनेर मानौँ। सो इक्वेसन आईमा यहाँ सी भनेको के हो त? Here C भनेको के हो? सी भनेको कन्जम्सन भनेका छौँ। कन्जम्सनको फङ्सन कस्तो हुन्छ? अस्ति हामीले सम्झिनुहोस् त, कन्जम्सन फङ्सन भनेर ए प्लस बिवाई भनेर पढेका थियौँ। यस सम्झिनु भयो? यस सम्झिनु भयो। ए भनेको के भनेका थियौँ? अटोनोमस कन्जम्सन भनेका थियौँ।
अटोनोमस कन्जम्सन भनेका थियौँ। यस भनेका थियौँ। बी भनेको के भनेका थियौँ? Marginal propensity to consume MPC भनेर भनेका थियौँ। यस, बीको भ्यालु जहिले पनि 0 र 1 को बिचमा हुन्छ भनेका थियौँ। यस, अब यो सम्झिनु भयो भने ठ्याक्क यहाँ सी भनेको त्यही हो। सो ए प्लस बिवाई। अब अहिलेलाई यो आई चाहिँ गिभन छ। गिभन भनेको यो अटोनोमस इन्भेस्टमेन्ट हो भनेर बुझ्नुहोस्। सो I भनेको के हो त? Let's say यसलाई आइआई इक्वेसन आइआई भन्नुहोस्। आई भनेको आई नै छ। So I equals to I नै मानौँ, किनभने यो चाहिँ गिभन छ, हामी यसमा फङ्सन अहिले युज गर्दैनौँ। सो सेम छ, कन्सट्यान्ट छ भनेर बुझ्नुहोस्। यसलाई गिभन भनेर लेखौँ। सो यसलाई इक्वेसन 3 भनेर मानौँ। अब यहाँ सिम्पल इक्वेसन I, यो आइआई र आइआइआई 2 र इक्वेसन 3 चाहिँ इक्वेसन 1 मा राख्दा के हुन्छ होला? इक्वेसन 2 र 3 इक्वेसन 1 मा राख्दा के हुन्छ होला? सब्स्टिट्युट गर्दा के हुन्छ होला? यसो हेर्नुहोस् त, सब्स्टिट्युट गर्दा के हुन्छ होला? सो ल सब्स्टिट्युट गरौँ है त। सब्स्टिट्युटिङ, तपाईँहरूले पुटिङ भनेर भन्नुहुन्छ नि होइन? Substituting equation 2 and 3 in equation ल 1। 2 र 3 चाहिँ 1 मा राख्दा के हुन्छ? सब्स्टिट्युट गर्ने हेर्नुहोस् त। सो y को ठाउँमा y नै रह्यो। अब c को ठाउँमा हामीले a plus by राख्ने भयौँ। सो a plus by, अनि i को ठाउँमा i नै सेम हुन्छ भनेको छ। सो i को ठाउँमा i नै। अब यो y भएकोलाई एक साइडमा पारिदिउँ, बाँकी अर्को अर्को साइडमा छोडिदिउँ। सो y, y को y छँदैछ, यो y लाई यता लेफ्ट साइडमा ल्याउँदा माइनस by हुन्छ, equals to a plus I भयो। सो अर योबाट कमन लिँदा के हुन्छ? y बाट y minus byबाट y common लिँदा let's say y 1 minus b हुन्छ, equals to a plus I भयो। अर सो यो y चाहिँ यतैपट्टि छोडिदिने, यो 1 माइनस बीलाई अर्को साइडमा लाने, के हुन्छ त? So 1 upon 1 minus b a plus I। तपाईँलाई थाहा छ यो 1 माइनस बी भनेको यो ए प्लस आईको मुनि हो। So a upon 1 minus b plus I upon 1 minus b गर्न पनि सकिन्छ। भनेको मतलब यसलाई यसरी पनि लेख्न सकिन्छ, किनभने यो बुझिराख्नुपर्छ, अहिले हामीलाई युज काम लाग्छ। So 1 minus b plus I upon 1 minus b यसरी लेख्न सकिन्छ नि होइन? सकिन्छ, तर अहिले यसरी लेख्न सकिन्छ, बुझौँ मात्रै, अहिले चाहिँ नलेखौँ। सो now यसलाई इक्वेसन 4 भनेर लेख्नुहोस् त। इक्वेसन 4 म सँगसँगै गर्दै जानुहोस् है, म सँगसँगै कोर्दै जाने है। सो इक्वेसन 4 यहाँनिर यो वाइ जुन भनेको छ नि, वाइ भनेको के हो त? सिम्पली यो चाहिँ इक्विलिब्रियम लेभल अफ इन्कम हो, इक्विलिब्रियम लेभल अफ इन्कम हो। यो बी भनेको अघि मैले भने marginal propensity to consume MPC हो, र यसको भ्यालु जहिले पनि 0 र 1 को बिचमा हुन्छ। अनि ए भनेको अटोनोमस कन्जम्सन हो, यो कहिले पनि 0 हुँदैन। अनि आई भनेको अटोनोमस इन्भेस्टमेन्ट हो। सो यो दुइटै भ्यालु गिभन हुन्छ, भनेको मतलब कन्सट्यान्ट हुन्छ, चेन्ज हुँदैन। गिभन हुन्छ भनेको मतलब एउटा न्युमेरिकल भ्यालु हो। नाउ अब यो वाइ चाहिँ यो जुन इक्वेसन हामीले पत्ता लगाएका थियौँ, यो इक्वेसनलाई नै के भन्छ? हामीले फाइन्ड गरिसक्यौँ, एन्सर निकालिसक्यौँ। यही इक्वेसनले के भन्छ त भन्दाखेरि कुनै पनि देशको income, equilibrium level of income भनेको यो हो, यो इक्वेसनले जनाउँछ है त।
एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई एप्रोच अनुसार यो इक्वेसनले, इक्वेसन 4ले इक्विलिब्रियम लेभल अफ इन्कमलाई जनाउँछ। देशको इन्कम कति हुँदो रहेछ त? वाइ बराबर हुँदो रहेछ। वाइ केमा डिपेन्ड हुँदो रहेछ त? यो ए र I fixed हो, ए र I fixed हो, सो यो बीको भ्यालुमा डिपेन्ड हुँदो रहेछ। भनेको मतलब के हो? एमपिसीमा डिपेन्ड हुँदो रहेछ। भनेको मतलब के हो? कति खर्च गरिन्छ भन्ने कुरा, खर्च गर्ने तत्परता, खर्च गर्ने प्रवृत्तिमा चाहिँ देशको आम्दानी, देशको इन्कम चाहिँ डिपेन्ड हुँदो रहेछ। अब कसरी डिपेन्ड हुन्छ? मानिलिउँ बीको भ्यालु 0.2 राखिहेरौँ, वाइ कति हुन्छ होला? Let's चाहिँ यतापट्टिकोलाई अहिले चेन्ज नगरौँ, यो चाहिँ फिक्स राखिदिउँ। वाइ कति हुन्छ? 0.2 भयो भने 1 माइनस 0.2 भनेको 0.8 भयो, तल 0.8 भयो, हो कि होइन? हेर्नुहोस् त। सो यो टूको ठाउँ, यो बीको ठाउँमा 0.2 राखिदिनु भयो भने 1 माइनस 0.2 गर्दा कति हुन्छ? 0.8 हुन्छ। 1लाई 0.8ले डिभाइड गर्दा कति हुन्छ त? सो 1लाई 0.8ले डिभाइड गर्दा 1.25 आउँदो रहेछ। सो why भनेको 1.25 आयो है त। सो बेसिकल्ली अब योसँग मल्टिप्लाई हुने गर्दछ, तर त्यो नगरिकन यसरी देखिँदो रहेछ। Now बीको भ्यालु बढाउँ, बी इक्वल्स टु 0.5 बढाउँ। सो 5 बढाउँदा कति हुन्छ त? 0.5 यसले 2 हुन्छ, why equals to 2 हुन्छ। भनेको मतलब बीको भ्यालु बढाउँदाखेरि वाइको भ्यालु पनि, वाइ पनि बढ्दो रहेछ। सो कस्तो रिलेसन रहेछ त? प्रत्यक्ष डाइरेक्ट रिलेसन रहेछ। अर्थात् बी बढ्यो भने वाइ बढ्छ, बी घट्यो भने वाइ घट्छ। सो प्रत्यक्ष सम्बन्ध रहेछ। अर्थात् वाइ चाहिँ कुनै पनि कन्ट्रीको अथवा इकोनोमीको इन्कम लेभल चाहिँ अथवा इक्विलिब्रियम लेभल अफ इन्कमको मोडल चाहिँ यो हो रहेछ, यो मोडल हो रहेछ। तर वाइ केमा डिपेन्ड हुँदो रहेछ त? एमपिसीमा डिपेन्ड हुँदो रहेछ, पोजिटिभली डिपेन्ड हुँदो रहेछ, डाइरेक्टली डिपेन्ड हुँदो रहेछ। जति बी बढ्दै जान्छ वाइ पनि बढ्दै जाँदो रहेछ, ठिक छ। सो बी बढ्नु भनेको तपाईँ हाम्रो खर्च गर्ने बानी धेरै बढ्नु भन्नुपर्छ भनेर बुझ्नुपर्छ, धेरै खर्च गर्नुपर्छ भनेर बुझ्नुपर्दछ। जति धेरै तपाईँ हामीले खर्च गऱ्यौँ के हुँदो रहेछ त? देशमा सिम्पली इन्कम बढेर जाँदो रहेछ। खर्च भनेको के हो? यो सी भित्रको एउटा फङ्सन हो। सीमा हामीले के भनेको छौँ? ए प्लस बिवाई। सो जति इन्कम बढ्दै जान्छ, सरी, जति इन्कम बढ्दै जान्छ त्यो बढेको इन्कमको ठुलो भाग चाहिँ खर्च गर्नुपर्ने रहेछ। 99% खर्च गरिदियो, 95% खर्च गरिदियो, जति धेरै खर्च गर्यो त्यति देशको आम्दानी बढेर जान्छ भनेर किन्सले भनेका रहेछन्, ठिक छ। सो यो एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई एप्रोचबाट यो मोडेल निकाल्यौँ। यही हो निकाल्नुपर्ने इक्विलिब्रियम लेभल अफ इन्कम भनेको यो हो। Now saving investment एप्रोचबाट, सेभिङ इन्भेस्टमेन्ट एप्रोचमा के बुझ्नुहोस् भने फेरि पनि एग्रिगेट डिमान्ड भनेको सी प्लस I हो, हामीलाई थाहा छ, अघि बुझिसक्यौँ होइन। अर्को एग्रिगेट सप्लाई भनेको के हो भने अब कन्जम्सन प्लस सेभिङ हो। यो एस भनेको सेभिङ हो है त, आई भनेको इन्भेस्टमेन्ट एक्सपेन्डिचर हो, सी भनेको कन्जम्सन फङ्सन हो, सी कन्जम्सन एक्सपेन्डिचर हो, आई भनेको इन्भेस्टमेन्ट एक्सपेन्डिचर हो, अर्थात् फङ्सनको रूपमा पनि लिन सक्नुहुन्छ। अनि यो सी र यो सी सेम हो र यो एस भनेको सेभिङ हो भनेर बुझ्नुहोस्। सो फर इक्विलिब्रियम के हुन्छ? फेरि पनि इक्विलिब्रियमको लागि के हुनु पर्यो त? Aggregate supply equals to aggregate demand हुनु पर्यो, अर्थात् aggregate demand equals to aggregate supply जे लेखे पनि हुन्छ। यहाँ अहिले मैले सजिलो होस् भनेर सप्लाईलाई पहिला अनि डिमान्डलाई त्यस पछाडि लेखेको छु हैन, लेफ्टमा सप्लाई राइटमा डिमान्ड लेखेको छु। नाउ अब भ्यालु राख्नुहोस् त अहिलेको जस्तै के हुन्छ। सो एग्रिगेट सप्लाई भनेको C plus S हो। एग्रिगेट डिमान्ड भनेको सी प्लस I हो। सीसी क्यान्सल भयो, सीसी के भयो त? क्यान्सल भयो। So saving equals to investment रह्यो हो। तर हामीले के बुझ्नुपर्छ भने सिन्स यहाँ सेभिङ भनेको के हो त? सेभिङ भनेको इन्कम माइनस कन्जम्सन हो, हामीले त्यो बुझेका छौँ हैन? अस्ति सेभिङ फङ्सनमा बुझिसकेका छौँ। सेभिङ भनेको के हो रहेछ त? इन्कम माइनस कन्जम्सन हो। सो फेरि पनि कन्जम्सन भनेको के हो त? हामीलाई थाहा छ। सो कन्जम्सन भनेको where C equals to A plus BY पनि हो रहेछ, यो पनि हामीले पढेका हौँ। सो सब्सटिट्युट गरिदिने त्यहाँ, then saving equals to Y minus A plus BY. So यो C को ठाउँमा यो ए प्लस बिवाई राखिदिएको हामीले। सो ब्राकेट ओपन गरौँ, Y minus A minus BY. So saving equals to त्यो आयो। अब के गर्ने त? यहाँ वाई वाई भएकोबाट भ्यालु हामीले कमन लियौँ। सो सेभिङ इक्वल्स टु के हुन्छ त? Saving equals to minus A, let's say plus तपाईँहरूलाई कन्सेप्ट सजिलोको लागि minus A plus Y minus BY, यही हो, माथिको सारेको हो, सेम जस्ताको तस्तै हैन। Or so saving equals to यो दुईटाबाट कमन लिउँ, minus A plus so 1 minus B Y लेख्न सकिन्छ। हामीले के मात्रै गरेको, यसबाट why common लिएको, यो दुईटाबाट why common लिएको। सो सिम्पल। अब यहाँनिर के बुझ्नु पर्यो त भन्दा सेभिङ फङ्सन भनेको चाहिँ यो हो भनेर बुझ्नु पर्यो। सो सेभिङ फङ्सन हो यो। अब हामीले वाइमा राख्नु पर्यो भने सेभिङ फङ्सन हो है त यो। सो वाइमा निकाल्नु पर्यो भने अब के गर्न्छौँ? सेभिङ इक्वल्स टु इन्भेस्टमेन्ट हो भनेर हामीले यहाँ बुझेका छौँ। सेभिङको ठाउँमा आई हो भनेर बुझेका छौँ, सेभिङ इक्वल्स टु इन्भेस्टमेन्ट हो भनेर बुझेका छौँ हैन। त्यसो भए सेभिङको ठाउँमा इन्भेस्टमेन्ट राखौँ अनि यो पार्टलाई अर्कोतिर राखौँ। Let's say I plus A equals to 1, so 1 minus BY यदि लेख्न पाइयो पाइयो हैन। सो यो सेभिङको ठाउँमा आई राख्यो, एलाई यतापट्टि ल्यायो लेफ्ट साइडमा। सो why equals to अब अघिकै जस्तो भयो त 1 minus 1 by B A plus I भयो। सो सिम्पल सेम अघिकै इक्वेसन आयो हैन। यसलाई के बुझ्नु पर्दो रहेछ त? Equilibrium level of income saving investment एप्रोचबाट यसरी क्यालकुलेसन गरिँदो रहेछ। जुनसुकै एप्रोच गरियोस् आन्सर चाहिँ सेम आउनुपर्छ। ल, दुईटा सेक्टर्स इकोनोमीमा इक्विलिब्रियम लेभल अफ इन्कम अथवा आउटपुट कसरी डिटरमाइन हुँदो रहेछ त, यो तपाईँहरूलाई एक्सप्लेन गर्नुहुन्छ सोध्यो भने। र केले डिटरमाइन गर्दो रहेछ? प्रिन्सिपल्ली यो बीले डिटरमाइन गर्दो रहेछ। बी भनेको के हो? बी भनेको simply marginal propensity to consume हो, हाम्रो खर्च गर्ने प्रवृत्ति हो। जति धेरै खर्च गर्छौँ त्यति देशको आम्दानी बढ्दो रहेछ। अब थ्री सेक्टर्स इकोनोमीमा जाउँ। थ्री सेक्टर्स इकोनोमीमा, थ्री सेक्टर्स इकोनोमी भन्ने बित्तिकै कहाँनिर कतिवटा कुन कुन इकोनोमी भनेर कुन कुन सेक्टर्स भनेर बुझ्नुपर्छ। एउटा हाउस होल्ड सेक्टर, अर्को बिजनेस सेक्टर, अनि अर्को अब गभर्मेन्ट सेक्टर। यसलाई पनि क्लोज इकोनोमी भनिन्छ। अघि टु सेक्टर्सको लागि क्लोज इकोनोमी भनिन्छ। अब यो तिनवटा सेक्टर्समध्ये हाउसहोल्ड सेक्टर्सले गर्ने खर्चलाई सी भनिन्छ, बिजनेस सेक्टर्सले गर्ने खर्चलाई आई भनिँदो रहेछ, अनि गभर्मेन्ट सेक्टर्सले गर्ने खर्चलाई जी नै भनिन्छ। यो तिनटै जोड्यो भने एग्रिगेट डिमान्ड आउँछ। एग्रिगेट डिमान्ड भनेको अब के हुँदो रहेछ त? So C plus I plus G हो रहेछ भनेर बुझ्नुपर्छ। एग्रिगेट सप्लाई भनेको के हो त? वाइ नै हो। अब फेरि प्रोसेस सेम त्यही हो, तर यहाँ गभर्मेन्ट आएको छ। सो गभर्मेन्ट पनि भएपछि यसले ट्याक्स लगाउँछ भनेर बुझ्नुपर्छ। ट्याक्स आउँछ। अब गभर्मेन्ट पनि भएपछि यसले ट्रान्सफर पेमेन्ट, भत्ताहरू, अनुदानहरू अथवा let's say भत्ता अथवा होइन भत्ता पनि विभिन्न किसिमका भत्ताहरू ट्रान्सफर पेमेन्ट्स बाँड्छ भनेर बुझ्नुपर्छ। सो जिटी भनेर बुझौँ, गभर्मेन्ट ट्रान्सफर पेमेन्ट, सरकारले भत्ताहरू पनि बाँड्दो रहेछ भनेर बुझौँ। सो यो पनि अब मोडेलमा राख्नुपर्ने हुनसक्छ। यो टी भनेको ट्याक्स हो रहेछ, जिटी भनेको गभर्मेन्ट ट्रान्सफर पेमेन्ट हो रहेछ भनेर बुझ्नुहोस्। यदि सरकार थिएन भने यो चाहिँदैन थियो, तर जब सरकार हुन्छ अब यो चाहिँ आउँदो रहेछ। ठिक छ। ल, सो एकचोटि हेरौँ फेरि। अब मोडल वानमा इन्कम एन्ड आउटपुट डिटर्मिनेसन होइन, यो डिटरमाइन भनेको त्यही वाइ निकाल भनेको। जस्ट अ मिनट, तपाईँलाई एउटा फिगर बनाएर देखाइदिन्छु है त म। यो चाहिँ सेभिङ इन्भेस्टमेन्ट एप्रोच भयो। अब यसको फिगर बनाएर हेरौँ है, फिगर बनाएर हेरौँ। मैले यसलाई मेटेँ। सो यो पनि मेटौँ, फिगर पनि बनाउनु पर्ने हुन्छ। सो एग्रिगेट डिमान्ड हामी अहिले कुनमा छौँ त? टु सेक्टर्स इकोनोमीमै छौँ है त, हाउसहोल्ड सेक्टर्स र बिजनेस सेक्टर्समै छौँ, त्यही डिस्कसन गर्दैछौँ। मैले अघि फिगर बनाउन त स्किप भएछ, म फिगर पनि बनाएर देखाउँछु। सो फिगर सहित एक्सप्लेन गर भनेर आयो भने होइन, कहिलेकाहीँ तपाईँहरूलाई त्यस्तो सोध्न सक्छ, कस्तो फिगर बनाउने भन्ने हुनसक्छ। Let's say यो बिचको लाइन यतापट्टि हामीले कन्जम्सन राख्छौँ होइन, सी हो भनेर बुझ्नुहोस्। अर्कोतिर एक्स एक्सिसमा हामीले इन्कम राख्छौँ होइन, इन्कम लेभल why हो भनेर बुझ्नुहोस्। अब यो बिचको लाइन भनेको 45 डिग्रीको लाइन हो, यसले चाहिँ कन्जम्सन र इन्कम बराबरी छ भन्ने कुरा देखाउँछ। सो सिम्पल हामीले के बुझेका छौँ भने कन्जम्सन र इन्कमलाई बराबरीको देखाउँदो रहेछ। कन्जम्सन फङ्सन कहिले पनि जिरोबाट हुँदो रहेन रहेछ। सो अस्ति हामीले लाइन तारेका छौँ, यसलाई अहिले यसलाई चाहिँ सी भनेर बुझ्नुहोस् है त, सी भनेर बुझ्नुहोस्। यो कन्जम्सन फङ्सन हो है त, कन्जम्सन फङ्सन हो। अब यसलाई हामीले एग्रिगेट डिमान्डमा मान्यौँ भने अहिलेलाई चाहिँ नयाँ यसरी यस लाइन तानेर तपाईँले देखाउनु भयो भने पनि हुन्छ होइन। सो नयाँ लाइन तानेर यो सी भयो अनि सी प्लस I चाहिँ यो सी प्लस I भयो भनेर यसरी देखाउनु भयो भने पनि हुन्छ, अथवा एकैचोटि यसैलाई सी प्लस I भनेर भनिदिनु भयो भने पनि हुन्छ है त। तपाईँहरूलाई सजिलो होस् भनेर के गर्न सकिन्छ भने let's say यसलाई हटाइदिउँ। अहिलेको लागि के हो त, सी प्लस I नै यही हो। ल, सो यहाँनिर जो पार्ट छ, यो इन्टरसेक्सन भएको पोइन्ट छ, यसलाई चाहिँ इक्विलिब्रियम पोइन्ट भनेर बुझ्नुहोस्। यो इक्विलिब्रियम पोइन्ट, एक्ज्याक्टली यो इक्विलिब्रियम पोइन्टमा एडी इक्वल्स टु एएस छ है त, एडी इक्वल्स टु एएस छ यो इक्विलिब्रियम पोइन्टमा। अघि हामीले के भनेको थियौँ, इक्विलिब्रियममा एडी र एएस बराबरी हुन्छ भनेका थियौँ, त्यही कुरा हो। यो इक्विलिब्रियम पोइन्टमा एडी र एएस बराबरी छ। सो एडी र एएस बराबरी भएको त्यसलाई सल्भ गर्दै गर्दै एउटा वाइ निकालेका थियौँ नि हामीले अघि। त्यो वाइ भनेको सिधा यहाँ तल तान्दा यो वाइ हो नि, यही वाइ हो, हामीले यही वाइ निकालेको अघि। सो यो वाइ भनेको के हो रहेछ त? यो वाइ भनेको म्याथमेटिकल्ली डिराइभ गर्दा 1 by 1 minus b a plus I हो रहेछ। अघि हामीले यही निकालेका थियौँ नि, सो यो हो रहेछ, ठिक छ। सो यही हो फिगर पनि। तपाईँहरूले यसमा यो वाइ भनेको नै यो वाइ हो रहेछ। म्याथमेटिकल्ली हामीले यसरी गरेर निकाल्यौँ, अब ग्राफिकल्ली फिगरबाट यो देखायौँ। यो वाइ चाहिँ के हो रहेछ त? नेसनल इन्कम अथवा आउटपुट हो रहेछ। यसले चाहिँ पोटेन्सियल इन्कम भन्ने जनाउँदो रहेछ। पोटेन्सियल इन्कम भनेको के हो? देशको रिसोर्सेस सबै युज भयो भने फुल इम्प्लोइमेन्ट को इन्कम कति हो, आउटपुट कति हो भन्ने कुरा यसले जनाउँछ। यो चाहिँ एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई एप्रोचको फिगर हो है त। अब म सेभिङ इन्भेस्टमेन्ट एप्रोचको फिगर बनाएर देखाउँछु। सो हामीले यतापट्टि इन्भेस्टमेन्ट राख्छौँ, यतापट्टि सेभिङ राख्छौँ, अथवा यसो हामीले के पनि गर्न सक्छौँ भने, सरी, त्यसको रिलेसन तपाईँहरूलाई फेरि कन्फ्युजन हुनसक्छ, त्यो नदेखाउनको लागि सेभिङ र इन्भेस्टमेन्ट यतैपट्टि राखेर यता चाहिँ इन्कम लेभल राखिदिउँ है त। सो यो इन्भेस्टमेन्ट हो है, इन्भेस्टमेन्ट। सो इन्कम यतापट्टि वाइ छ भनेर बुझ्नुहोस् हैन, भेरी सिम्पल। यतापट्टि सेभिङ अथवा इन्भेस्टमेन्ट छ। अब अहिले हामीले सेभिङ फङ्सन, इन्भेस्टमेन्ट चाहिँ अघि हामीले फिक्स्ड हुन्छ, कन्स्ट्यान्ट हुन्छ भनेका थियौँ, त्यही भएर इन्भेस्टमेन्टलाई यस्तो भनेर बुझौँ। यो चाहिँ इन्भेस्टमेन्ट फङ्सन हो। लेट्स चाहिँ आइआई भनेको इन्भेस्टमेन्ट लाइन हो, यो प्यारलल छ, यो सिधा लाइन छ है त। अहिले देख्नमा बाङ्गो देखिए पनि यो लाइन चाहिँ सिधा हो भनेर बुझ्नुहोस्। ल, यो इन्भेस्टमेन्ट फङ्सन यो घट्दैन पनि बढ्दैन, किन? यो कन्स्ट्यान्ट छ, गिभन छ, अघि हामीले गिभन भनेका छौँ। अब सेभिङ चाहिँ हामीले अघि फङ्सन निकाल्दा के थियो? माइनस ए अनि प्लस 1 माइनस बी why भनेर निकालेका थियौँ। सेभिङको फङ्सन कस्तो थियो त? So minus a plus 1 minus b y भनेर निकालेका थियौँ। यो सेभिङ फङ्सन हो, अस्ति पनि हामीले निकालेका थियौँ। माइनसबाट स्टार्ट हुँदो रहेछ भनेको मतलब यताबाट स्टार्ट हुन्छ। सो योभन्दा तल माइनस हो नि त होइन सेभिङ। सो यताबाट जाँदो रहेछ सेभिङ फङ्सन, यो चाहिँ सेभिङ हो। अब एक्ज्याक्टली यो इन्भेस्टमेन्ट यो सेभिङ, सो यहाँनिर सेभिङ र इन्भेस्टमेन्ट बराबरी भएको छ। सो यो पोइन्टलाई इक्विलिब्रियम पोइन्ट भनिन्छ। यहाँ सेभिङ र इन्भेस्टमेन्ट बराबरी छ। अब यो पोइन्टले दिएको इन्कम, यो इन्कम भनेको नै इक्विलिब्रियम लेभल अफ इन्कम हो अथवा आउटपुट हो। सो यही इन्कम हामीले फाइन्ड गर्नु छ यो सेभिङ इन्भेस्टमेन्ट एप्रोचबाट। यो इन्कम भनेको के हो रहेछ त? अघि भने जस्तै so y equals to 1 by 1 minus b a plus I भनेको यही हो रहेछ। क्लियर? सो फिगर पनि बुझ्नुभयो होला। यो चाहिँ सेभिङ जहिले पनि नेगेटिभबाट स्टार्ट हुँदो रहेछ। माइनस ए भनेको यहाँ तलबाट हो, यहाँ यो जिरोभन्दा तल नेगेटिभ हुन्छ। सो त्यसरी स्टार्ट हुँदो रहेछ, कहीँ पनि तपाईँले तान्न सक्नुहुन्छ। तर इन्भेस्टमेन्ट फिक्स्ड भएकोले यस्तो कन्स्ट्यान्ट हुँदो रहेछ। जहाँनिर इन्टरसेक्ट गर्यो त्यो पोइन्ट चाहिँ इक्विलिब्रियम पोइन्ट हुँदो रहेछ सेभिङ र इन्भेस्टमेन्टको, र त्यसको करेस्पोन्डिङ लेभल अफ इन्कम अथवा आउटपुट चाहिँ equilibrium level of income or output हो रहेछ। अब थ्री सेक्टर्समा आउँ। अब थ्री सेक्टर्समा आइसके पछाडि के बुझ्नु पर्यो भने त्यहाँ चाहिँ गभर्मेन्ट थपिँदो रहेछ। गभर्मेन्ट थपिने बित्तिकै त्यहाँ चाहिँ ट्याक्सका कुरा थपिँदा रहेछन्, त्यहाँ चाहिँ ट्रान्सफर पेमेन्ट अर्थात् भत्ताहरूका कुराहरू पनि थपिँदो रहेछन्, त्यो पनि हेर्छौँ। ल, सो सिम्पल, मैले यहाँ के भने थ्री सेक्टर्स इकोनोमी भनेको यो हो भनेर पहिला एक्सप्लेन गर्नुहुन्छ। तपाईँहरूलाई क्वेसन आयो थ्री सेक्टर्स इकोनोमीमा कसरी प्राइस एन्ड आउटपुट डिटर्मिनेसन हुन्छ हैन भनेर तपाईँहरूलाई क्वेसन आयो है त। त्यस्तो आयो भने तपाईँले के भन्नुहुन्छ त? त्यस्तो अवस्थामा चाहिँ थ्री सेक्टर्स इकोनोमी भनेको यस्तो यस्तो इकोनोमी हो, यतिवटा सेक्टर्सहरू हुन्छन्, त्यहाँ यो सेक्टर्स यो हुन्छ, यो सेक्टर्स यो हुन्छ, गभर्मेन्ट सेक्टर्स भएपछि त्यहाँ चाहिँ ट्याक्सका कुरा हुन्छन्, त्यहाँ चाहिँ ट्रान्सफर पेमेन्टका कुरा हुन्छन् भनेर तपाईँले भन्नुहुन्छ। त्यो लेखिसके पछाडि अब यहाँ पार्ट हुन्छ है त। सो अघिको टु सेक्टर्स इकोनोमीको कन्सेप्ट पनि त्यही हो। अब थ्री सेक्टर्स इकोनोमीमा तपाईँले एक्सप्लेन गरिसक्नुभयो हैन। सो थ्री सेक्टर्स इकोनोमी भनेको यस्तो यस्तो हो, त्यहाँ तिनवटा सेक्टर्सहरू हुन्छन्, गभर्मेन्ट एक्सपेन्डिचर हैन, house hold sectors, business sectors र गभर्मेन्ट एक्सपेन्डिचर अथवा गभर्मेन्ट सेक्टर्स। गभर्मेन्ट सेक्टर्सले यस्तो यस्तो गर्छ तपाईँले भनिसके पछाडि त्यहाँ चाहिँ इन्कम एन्ड आउटपुट डिटर्मिनेसन गर्नको लागि एग्रिगेट स्पेन्डिङ भनेको एग्रिगेट डिमान्ड भनेर बुझ्नुहोस्, अथवा एग्रिगेट स्पेन्डिङ चाहिँ के हुन्छ भने हाउस होल्ड सेक्टरले गरेको खर्चलाई सी भनिन्छ, कन्जम्सन एक्सपेन्डिचर, प्लस बिजनेस सेक्टर्सले गरेको खर्चलाई आई भनिन्छ, इन्भेस्टमेन्ट एक्सपेन्डिचर, प्लस गभर्मेन्टले गरेको खर्चलाई जी भनेर भनिन्छ, गभर्मेन्ट एक्सपेन्डिचर। यो तिनवटा खर्चलाई जोड्यो भने एग्रिगेट स्पेन्डिङ आउँछ, जसलाई हामीले एग्रिगेट डिमान्ड भन्दा रहेछौँ। अब एग्रिगेट सप्लाई के हो त? एग्रिगेट सप्लाई भनेको वाइ नै हो, अहिले बुझौँ, इन्कम लेभल नै हो। अब यसको पनि equilibrium level of income and output determine गर्नको लागि अब म सेभिङ एन्ड इन्भेस्टमेन्ट एप्रोच देखाउँदिनँ, एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाईको एप्रोचबाट मात्रै जान्छु है त। सो तपाईँहरूले इक्जाममा गर्दा पनि त्यही हो, तपाईँहरूलाई छुट्याएर सोध्दैन। फर इक्विलिब्रियम के हुँदो रहेछ त? Aggregate supply equals to aggregate demand हुन्छ। एग्रिगेट सप्लाईको ठाउँमा के राख्ने? वाइको ठाउँमा वाइ, सप्लाईको ठाउँमा वाइ राख्ने। एग्रिगेट डिमान्डको ठाउँमा के राख्ने? So C plus I plus G राख्ने। अब यसलाई इक्वेसन अघिको जस्तै 1 मानिदियो। यहाँ हियर के हो त? सी भनेको के हो? सी भनेको ए प्लस बी वाई, अब डी हो। वाइ अघि वाइ डी राखेको थिइनँ, वाइ मात्रै राखेको थिएँ, अब यहाँ चाहिँ डी हो भनेर बुझ्नुहोस्। यो वाइ डी भनेको डिस्पोजेबल इन्कम हो, ट्याक्स तिरिसके पछाडिको इन्कम हो। सो यो कसरी प्राप्त हुन्छ भने यहाँ वाइडी भनेको के हो त? वाइ माइनस टी हो। टी भनेको ट्याक्स हो, वाइ भनेको इन्कम हो। इन्कमबाट ट्याक्स घटाएपछि वाइडी रहँदो रहेछ। सो यसलाई के बुझौँ त? इक्वेसन 2 भनेर बुझौँ। अब यहाँनिर इक्वेसन 2 भनेर बुझ्नलाई ए प्लस बी वाइडीको ठाउँमा वाइ माइनस टी लेख्न सकिन्छ? सकिन्छ। ल गभर्मेन्ट ट्रान्सफर पनि यहाँ राखिदिउँ। यहाँ मोडल, अर्को मोडलमा के छ त? ल यहाँ मोडल छैन रहेछ। सो वाइ माइनस टी, यसलाई चाहिँ इक्वेसन 2 मानौँ है त, यसलाई चाहिँ इक्वेसन 2 मानौँ। Now C equals to के भयो त? A plus B Y minus T भयो। आईको ठाउँमा के राख्ने? आईको ठाउँमा आई नै राख्ने, यसलाई गिभन मान्ने है त, यसलाई चाहिँ 3 भनेर भन्ने। जीको ठाउँमा के राख्ने? जीको ठाउँमा पनि जी नै राखिदिने है त। सो जीको ठाउँमा जी नै राखिदिने, यो पनि गिभन हो, किनभने सरकारले गर्ने खर्चलाई कन्ट्रोल गर्ने, त्यो चेन्ज गर्ने सकिँदैन, त्यो एक्जोजिनियस हुन्छ, त्यो पनि आइभी भनेर भनिदिउँ। नाउ अब अहिलेको जस्तै भ्यालु सब्सटिट्युट गर्नु पर्यो। इक्वेसन 2, 3, 4 को भ्यालु 1 मा राख्ने। So substituting Substituting equation 2, 3, 4 in 1 के हुन्छ? We get, हामीले के पाउँछौँ त? We get, so यहाँनिर राखी हेरौँ त, y को y भइहाल्यो, इक्वल्स टु c को ठाउँमा a plus by minus t हो रहेछ हैन, अनि प्लस i को ठाउँमा i नै रहेछ, g को ठाउँमा g नै रहेछ। अब फेरि यो ब्राकेट हटाउने, और so y a plus by minus bt plus I plus g हो रहेछ। और अब y भएकोलाई लेफ्ट साइडमा ल्याउने, y minus by, उतापट्टि प्लस छ, यतापट्टि आउँदा माइनस हुन्छ, सो प्लस by यता आउँदा माइनस by भयो, equals to a minus bt plus I plus g भनेर बुझ्नुहोस्। फेरि पनि y common लिनुहोस्, सो y 1 minus b हैन, प्रश्न देखिएन, 1 minus b equals to a minus bt plus I plus g। अब यो 1 माइनस b लाई अर्को साइड लाने, सो y equals to जहिले पनि y एक साइड पार्ने, अरू बाँकी सबै अर्को साइड है त, 1 by 1 minus b a minus bt plus I plus g। ल ठ्याक्कै अघिकै जस्तो इक्वेसन आयो, मतलब अलिकति यहाँ चाहिँ a plus I थियो भने अहिले माइनस bt र g थपिँदो रहेछ, भेरी सिम्पल। सो यही हो इक्वेसन। Let's say यसलाई चाहिँ v भनेर भनौँ। यो इक्वेसन 5 भनेको के हो रहेछ त? यसले के जनाउँदो रहेछ? Equilibrium level of income and आउटपुटको model जनाउँदो रहेछ। यही सोधेको तपाईँहरूलाई। यहाँनिर वाइले के जनाउँदो रहेछ त? सो फेरि पनि यो पनि कन्सट्यान्ट, यो सबै भ्यालु कन्सट्यान्ट हुन्छ। अब वाइ केमा डिपेन्ड हुँदो रहेछ त? बीमा डिपेन्ड हुँदो रहेछ। कस्तो डिपेन्ड हुँदो रहेछ? पोजिटिभली डिपेन्ड हुँदो रहेछ। It is done. तपाईँहरूलाई एक्जाममा आयो भने यति नै गरिदिने हो। वाइसँग वाइ र बीको, बी भनेको के हो? मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम हो। वाइ र बीको सम्बन्ध कस्तो हुँदो रहेछ? पोजिटिभ अथवा डाइरेक्ट सम्बन्ध हुँदो रहेछ, प्रत्यक्ष सम्बन्ध हुँदो रहेछ। बी बढ्दा वाइ बढ्छ, बी घट्दा वाइ घट्छ। सो अर्को मोडलमा जाउँ। यो चाहिँ थ्री सेक्टर्सकै हो है त, हामी अर्को फोर सेक्टर्समा गएका छैनौँ। थ्री सेक्टर्सभित्रै दुई तिनवटा मोडल छन्, त्योभित्र हामी डिस्कसन गर्दैछौँ। फेरि पनि यो मोडल टूमा जाउँ। मोडल टूमा चाहिँ यहाँनिर ट्रान्सफर पेमेन्ट जोडिएको छ। अब कसरी राख्ने हेरौँ। सो अघिकोमा ट्रान्सफर पेमेन्ट जोड्ने हो। सिम्पली एग्रिगेट डिमान्ड के हो? So C plus I plus G हो। एग्रिगेट सप्लाई के हो? वाइ हो। फर इक्विलिब्रियम भनेर भन्नुहुन्छ हैन? सो मसँगै गर्दै जानुहोस्। फर इक्विलिब्रियम भन्नुहुन्छ अनि के गर्नुहुन्छ? Aggregate supply equals to aggregate demand गर्नुहुन्छ। एग्रिगेट सप्लाईको ठाउँमा तपाईँले के राख्नुहुन्छ त? अब एक प्राय वाइ राख्नुहुन्छ। सो why राख्नुहुन्छ अनि एग्रिगेट डिमान्डको ठाउँमा C plus I plus G राख्नुहुन्छ है त। Here यो सी चाहिँ क्यालकुलेसन गर्दा तपाईँहरू एकदमै केयरफुल हुनुपर्छ है त। सीमा कुरो बिग्रिन्छ। C equals to A plus BY D हो, तर यो भित्र के छ भने सो वाइडी भित्र अब वाइ माइनस, फेरि पनि Y minus T plus GT छ भनेर बुझ्नुहोस्। वाइ भनेको इन्कम भयो, टी भनेको ट्याक्स भयो, जिटी भनेको ट्रान्सफर पेमेन्ट भयो है त। तर यो ट्याक्स चाहिँ लमसम ट्याक्स हो, होलसेल ट्याक्स हो, एकमुष्ट ट्याक्स हो। सो अब यसलाई यहाँ राखेर यो वाइडी भनेको है त, एक्ज्याक्टली फेरि तपाईँले कन्सेप्ट के बुझ्नुहोस् भने वाइडी भनेको चाहिँ यति हो है त, वाइडी भनेको यति हो। सो फेरि राखिदिउँ त्यसो भए C equals to A plus B Y minus T plus GT. So लेख्न सकियो। यो ब्राकेटलाई ओपन गरौँ अथवा नगर्दा पनि हुन्छ, लेट्स चाहिँ अहिले नगरौँ। ल यसैलाई चाहिँ सो यसलाई इक्वेसन 1, यसलाई इक्वेसन 2 भनेर राखिदिउँ। अब यसलाई इक्वेसन नबनाउँदा नि हुन्छ यो आई र जीको लागि, तर जेनरली बनाइदिउँ, यो चाहिँ गिभन छ भनेर। So I equals to I, यो चाहिँ गिभन हो, यसलाई इक्वेसन 3 भनेर बनाइदिनुहोस्। जी इक्वल्स टु जी, यो पनि गिभन हो हैन। सो आइभी भनेर बुझौँ। अब सब्स्टिट्युट गरौँ। सब्स्टिट्युटिङ इक्वेसन II III अनि आइभी केमा राख्ने त in I. So we get, हामीले के पाउँछौँ, सो y equals to C को ठाउँमा के राख्ने त, यो सबै भ्यालु राख्ने हो। So A plus B Y minus T plus GT plus I plus G, ठिक छ। और सो ब्राकेट ओपन गरौँ। अब A plus BY minus BT minus होइन plus BGT plus I plus G. यो जी भनेको गभर्मेन्ट एक्सपेन्डिचरका कुरा हुन्, यो जिटी भनेको ट्रान्सफर पेमेन्टका कुरा हुन् भनेर बुझ्नुहोस्। ट्रान्सफर पेमेन्ट भत्ताहरू प्राप्त भएको कुरा फरक हो। सो अब वाइलाई एक साइड पारौँ, Y minus BY equals to A plus A minus BT plus BGT plus I plus G. Same process. So Y 1 minus B equals to A minus BT plus BGT plus I plus G. Or so Y equals to 1 by 1 minus B, A minus BT plus BGT plus I plus G. ल यसलाई इक्वेसन भी भनिदिउँ अघिको जस्तै। डन। यो पनि मोडल निकाल्यौँ हामीले, यति नै गर्ने हो, मोडेल निकाल्यौँ। यो मोडेल नै यो why find out गर्ने हो हामीले। फेरि पनि यो सबै भ्यालु कन्स्ट्यान्ट हुन्छ। सो why केमा डिपेन्ड हुँदो रहेछ त, यो बीमा डिपेन्ड हुन्छ। बी बढ्यो भने वाइ बढ्छ, बी घट्यो भने वाइ घट्छ। सो मोडेल 2 पनि डन भयो।
कन्सेप्ट बुझ्दै हुनुहुन्छ होला। सो मोडेल थ्रीमा जाउँ। अब यहाँनिर ट्याक्स फङ्सन भनेर जोडिएको थियो। अघि चाहिँ लमसम ट्याक्स थियो, एकमुष्ट ट्याक्स थियो, अब चाहिँ ट्याक्स फङ्सनका कुरा छन्। सो त्यो कुरा जोड्छौँ। अरू बाँकी यो पनि थ्री सेक्टर्स इकोनोमीकै हो भनेर बुझ्नुहोस्। फोर सेक्टर्समा हामी गएका छैनौँ। र थ्री सेक्टर्स इकोनोमीमा अघि हामीले भने जस्तै एग्रिगेट डिमान्ड के हो त? C plus I plus G हो। एग्रिगेट सप्लाई के हो त? वाइ हो। सो फर इक्विलिब्रियम के गर्ने? Aggregate supply equals to aggregate demand. So Y equals to C plus I plus G हो, वेयर अथवा here C equals to A plus B Y D हो रहेछ। वाइडीमा सो वाइडी भनेको के हो रहेछ त? Y minus T plus GT पनि हो रहेछ। तर यहाँ टी पनि हामीलाई के छ त? ट्याक्स फङ्सन दिएको छ। So A plus B Y minus T plus GT भनेर बुझ्नुहोस्। यो ब्राकेट ओपन गरौँ। So A plus B Y minus BT minus BT plus BGT। तर यहाँ टी भनेको ट्याक्स फङ्सन हो। सो टी भनेको T naught plus small T Y हो। यसलाई ट्याक्स फङ्सन हो भनेर बुझ्नुहोस्। This is tax function. यो भनेको के हो म एक्सप्लेन गरिहाल्छु है त। प्लस स्मल टी वाई यो भनेको के हो? इन्कम बढ्दा ट्याक्स बढ्छ भन्न खोजेको। Very simple. यो टी जिरोले अटोनोमस ट्याक्सलाई जनाउँछ। जहिले पनि सुरुकोले कन्जम्सनको एले जे जनाउँछ हैन, कन्जम्सनमा हामीले के भनेको छौँ? कन्जम्सनमा ए प्लस बिवाई भनेका छौँ। यो एले के जनाउँछ? Autonomous consumption. त्यस्तै ट्याक्स फङ्सनमा यो टी जिरोले केलाई जनाउँछ? एक्ज्याक्टली अटोनोमस ट्याक्स भनेर बुझाउँछ। अब यो भनेको इन्कम जिरो हुँदाखेरि पनि एक लेभलको ट्याक्स त प्राप्त भइरहेको हुन्छ सरकारलाई। सो त्यो ट्याक्सलाई चाहिँ यो टी जिरोले जनाउँछ, त्यसलाई टी not भन्न सक्नुहुन्छ। अब यो बी भनेको के हो? मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम हो। जति इन्कम बढ्दै जान्छ यो कन्जम्सन पनि बढ्दै जान्छ। कतिले बढ्छ? यो बीले बढ्छ भनेका छौँ हामीले। सेम यहाँ पनि त्यही हो, जति इन्कम बढ्दै जान्छ यो ट्याक्स पनि, देशको ट्याक्स इन्कम पनि बढ्दै जान्छ, तर कतिले बढ्छ? यो टीले बढ्छ। सो त्यसलाई चाहिँ हामीले के भन्छौँ भने ट्याक्स कोफिसिएन्ट भनेर बुझ्छौँ। ट्याक्स कोफिसिएन्ट भनेर बुझ्छौँ। इन्कम बढ्दा ट्याक्स बढ्दो रहेछ, कुन रेटमा? यो टी स्मल टीले जनाउँदो रहेछ त्यो रेटमा। सो अब चाहिँ हामीले यो ट्याक्स फङ्सन पनि हामीले यहाँ राख्दैछौँ। बिस्तारै बिस्तारै यो मोडेल झन् झन् लामो, झन् कम्प्लेक्स भनेको झन् अप्ठ्यारो, अलिकति जटिल बन्दै जाँदै रहेछ। सो कम्प्लेक्स हुँदै जाँदैछ। यहाँ प्लस चाहिँ सिधा हुन्छ भने टी भनेको चाहिँ यस्तो टेढो हैन। सो स्मल टीलाई चाहिँ मैले यसरी घुमाएको छु ताकि डिफरेन्सेस होस् भनेर। अब यो यहाँनिर सेट गर्छौँ, के आउँछ त? So A plus B Y minus minus B, टीको ठाउँमा T naught plus small T Y राखौँ अनि प्लस बिजिटी। सो फेरि पनि यसलाई सल्भ गरौँ। ए प्लस बिवाई हैन, ब्राकेट ओपन गर्नुहोस् त, minus B T naught minus B T Y, अब प्लस बी जिटी, ठिक छ। सो सी इक्वल्स टु यो भयो, सी इक्वल्स टु यो भयो। यसलाई इक्वेसन 2 भनेर बुझौँ। अब I equals to I छ, यो गिभन भनेर बुझौँ, यसलाई चाहिँ इक्वेसन 3। अनि जी इक्वल्स टु जी छ, यो पनि गिभन हो भनेर बुझौँ। सो यो चाहिँ आइभी हो, इक्वेसन 4। अब सब्सटिट्युटिङ गर्ने पालो आयो। Substituting equation 2, 3, 4 in equation 1, sorry, in equation 1, in 1 भन्दै ल। सो के हुन्छ त? We get, के पाउँछौँ? Y equals to यो c को ठाउँमा यो राखिदिने सबै। So a plus by minus bt naught minus bty plus bgt plus अनि I को ठाउँमा I नै प्लस g को ठाउँमा g नै, और y भए जति सबै लेफ्ट साइडमा ल्याइदिने। सो y भए जति लेफ्ट साइडमा ल्याउँदा के हुन्छ? Y यो माइनस by यता आयो, माइनस by, अनि अर्को y भएको कुन छ? यहाँनिर छ। सो माइनस bty छ हैन, माइनस bty, यो माइनस bty छ। सो त्यसलाई यतापट्टि ल्याउँदा प्लस bty भयो, अरू कुनै y छ? छैन। सो a को a plus oh no minus हैन, a अब यो यता आइहाल्यो यो by, अब माइनस bt not, अब यो यता आइहाल्यो फेरि। सो अर्को के रह्यो? Plus bgt plus I plus g। अब यसबाट y common लिनुहोस्। Y common लिएपछि के रह्यो त? 1 माइनस b plus bt रह्यो हो, इक्वल्स टु यो सबै सेम सारिदिने, a minus bt naught plus b gt plus I plus g। अब यसलाई यो y मात्र एक साइड पार्ने, अरू सबै अर्को साइड लग्दैन। So or y equals to 1 upon 1 minus b plus bt। So ब्राकेटमा a minus b t naught plus b gt plus I plus g। ल, यसलाई इक्वेसन 5 भनेर भनिदिउँ। सो इक्वेसन 5 नै हामीले निकाल्नु पर्ने मोडल हो, यो पनि done. So national income, equilibrium level of income and output यहाँ पनि डिटर्मिनेसन भयो, यो पनि क्लियर, ठिक छ। सो हामीले यता माइनस भएकोले यतापट्टि ल्याउँदा प्लस गरेका छौँ, यता प्लस हुँदा यतापट्टि आउँदा माइनस गरेका छौँ, डन, यति भए पुग्यो। अब यहाँनिर बुझ्नुहोस्, यहाँ त ट्याक्स फङ्सन आएको छ। सो टीसँग कस्तो सम्बन्ध हुन्छ? अघि हामीले भन्यौँ वाइ बढ्दा बी बढ्यो भने इन्कम बढ्छ भने, सो टी पनि बढ्यो भने इन्कम बढ्छ कि घट्छ? जेनरली जति धेरै सरकारले ट्याक्स लगायो यो वाइ चाहिँ होइन देशको इन्कम चाहिँ के हुन्छ होला हेर्नुहोस् है त। मानिलिउँ अहिलेलाई b equals to 0.5 मानिदिनुहोस्, अनि t equals to let's say 0.1 मानिदिनुहोस्, के हुन्छ होला, कति आउँछ होला भ्यालु y equals to यो 0.5 0.5 into 0.1। So calculator पनि हेर्नुहोस् त, 1.8 आयो, 81 समथिङ वाइको भ्यालु हैन, 1.8 समथिङ। Let's say T को भ्यालु बढाएर, सो टी बढाएर 0.4 बनाइदिउँ, बी चाहिँ कन्स्ट्यान्ट राखौँ। अब के हुन्छ, 0.5 into 0.4 equals to 0.2 हैन, plus 1, 1.2 minus 0.5, so 0.7, 1 divide 0.7, 1.42। So y equals to 1.4 आयो। ल हेर्नुहोस् त, यहाँनिर के बुझ्नु पर्यो, टी को भ्यालु बढाउँदा y को भ्यालु घट्दो रहेछ। सो सम्बन्ध कस्तो रहेछ, विपरीत सम्बन्ध रहेछ। बी बढ्यो भने y बढ्छ, पोजिटिभ सम्बन्ध रहेछ। सो कुनै पनि देशमा y बढाउन, नेसनल इन्कम बढाउनको लागि बी बढाउनु पर्ने रहेछ। बी बढ्यो भने y बढ्दो रहेछ, हामीले बुझिसक्यौँ। तर टी बढ्यो भने y घट्दो रहेछ। सो y बढाउनको लागि टी घटाउनु पर्ने रहेछ। टी बढायो भने y घट्ने रहेछ। यहाँ हेर्नुहोस् त, टी बढाएर हेरेको y घट्यो, सो बीलाई कन्स्ट्यान्ट राखेर। सो त्यसको मतलब के रहेछ त, y र टी को सम्बन्ध विपरीत, इन्भर्स रिलेसन रहेछ। तर y र b को सम्बन्ध चाहिँ डाइरेक्ट अर्थात् पोजिटिभ सम्बन्ध रहेछ। यो पनि लेख्नुपर्छ है त तपाईँहरूले, यो पनि लेख्नुपर्छ, सम्बन्ध पनि लेख्नुपर्छ। ल यो मोडेल पनि क्लियर भयो। अब एउटा इक्जाम्पल हेरौँ न, रियल एउटा हाइपोथेटिकल इक्जाम्पल। मानौ सी भनेको यति दिएको छ, यो 100 के हो, ए को भ्यालु हो, अटोनोमस कन्जम्सन। यो 0.88 भनेको के हो, यो बी को भ्यालु दिएको। सो अघि हामीले C equals to A plus BY भन्ने ठाउँमा एमा कति दिएको छ, 100 दिएको छ, बीको ठाउँमा 0.8 दिएको छ। यो टी भनेको ट्याक्स हो, आई भनेको इन्भेस्टमेन्ट हो, बिजनेस सेक्टर्सको इन्भेस्टमेन्ट एक्सपेन्डिचर, जी भनेको गभर्मेन्ट एक्सपेन्डिचर हो। नाउ हेरौँ है त। सो यहाँ के भनेको छ, compute equilibrium national income, consumption, saving and disposable income भनेर निकालेको छ। एमा के सोधेको छ, इक्विलिब्रियम नेसनल इन्कम चाहियो भनेको यो वाइ निकाल्ने हो, यो कन्जम्सन भनेको सी निकाल्ने हो, सेभिङ भनेको एस निकाल्ने हो र डिस्पोजेबल इन्कम भनेको वाइडी निकाल्ने हो। अनि बीमा find new equilibrium income if government expenditure G increases to 200। पहिला कति छ, जी चाहिँ 100बाट अब 200 हुँदा के हुन्छ, एन्ड इन्भेस्टमेन्ट I चाहिँ डिक्रिजेस टु 400। पहिला कति छ, आई चाहिँ 500 थियो, अब त्यो चाहिँ 400मा झर्दा के हुन्छ। अब वाइ निकाल्नुहोस् भनेको छ, यसको चाहिँ के निकाल्ने हो, वाइ निकाल्ने हो, न्यू why निकाल्ने हो। क्वेसन यही छ। Let's say यो कति सेक्टर्सको इकोनोमी, यहाँ गभर्मेन्ट पनि भएकोले तपाईँले के बुझ्नु पर्यो भने थ्री सेक्टर्स इकोनोमी हो भनेर बुझ्नु पर्यो। सो यसलाई सल्भ गरेर हेरौँ है त, कहाँनिर सल्भ गरौँ भने ल यहीँ सल्भ गरौँ न। सो हामीले के छ, के बुझेका छौँ भने एकैचोटि त्यो लास्टको इक्वेसनमा राख्नुभयो भने पनि ठिक छ, नभए सल्भ गर्दै जानुभयो भने पनि ठिक छ है त। Let's say so हामीलाई के थाहा छ, फर इक्विलिब्रियम के हुँदो रहेछ त, एएस इक्वल्स टु एडी भनेर थाहा छ, मैले सुरुदेखि नै गरिदिएको। अब एएसको ठाउँमा के राख्ने हो रहेछ त, एएसको ठाउँमा वाइ राख्ने रहेछ, एडीको ठाउँमा के राख्ने छ, तिनवटा थ्री सेक्टर्स इकोनोमी भएकोले C plus I plus G राख्नु हुँदो रहेछ। वाइको ठाउँमा वाइ नै राख्ने, और सीको ठाउँमा कति दिएको छ, 100 प्लस 0.8 वाइ भनेर दिएको छ। सो यहाँ सी भनेको के हो त, सी भनेको ए प्लस बी वाई डी हो नि त होइन, अथवा तपाईँहरूले कन्फ्युजन हुनसक्छ।
अघिकै प्रोसेसबाट गयौँ। यसलाई इक्वेसन 1 भनेर बुझौँ। Here C भनेको के हो रहेछ त? ए प्लस बिवाई डी हो रहेछ। तर वाइडी भनेको के हो? सो वाइडी भनेको चाहिँ why minus T हो रहेछ। सो यसलाई लेख्दा के लेख्ने? A plus B Y minus T लेख्न सकिँदो रहेछ, ठिक छ। अर्थात् equals to A plus BY minus BT भनेर बुझ्नुहोस्। सी इक्वल्स टु यो हो रहेछ। अब आई र जी त सेम फिक्स छँदैछ, हामीले राख्नुपर्ने। सो यहाँनिर राखेर हेरौँ, यो सीको भ्यालु सब्सटिट्युट गरेर हेरौँ। यो भनेको तपाईँले के बुझ्नुहोस् भने मैले थ्योरिटिकल्ली गरेको, तर यत्रो गरिराख्नु पर्दैन, तपाईँले सिधै गर्न सक्नुहुन्छ बुझाउनको लागि है त। सो तपाईँले सिधै गर्दा चाहिँ के गर्ने हो त? बुझाउन सिधै गर्न, सिधै चाहिँ इक्विलिब्रियम नेसनल इन्कमको लागि तपाईँले यहाँनिर हेर्नुहोस्। सो फर इक्विलिब्रियम के गर्नुहुन्छ त? Y equals to C plus I plus G गर्नुहुन्छ। सीको ठाउँमा 100 प्लस 0.8 वाई राख्नुहुन्छ हैन। अनि यो चाहिँ जेनरली डिस्पोजेबल इन्कम, यो थ्री सेक्टर्स चाहिँ यहाँ वाइडी हुनुपर्छ। सो वाइडी रहेछ अरे। अनि प्लस आईको ठाउँमा आई कति दिएको छ? 500 दिएको छ। प्लस जी कति छ? जीको 100 दिएको छ। सो सिधै यसरी लेख्नुहुन्छ, यहाँ वाइको वाइ नै लेख्नुहुन्छ। और सो अब तपाईँलाई यहाँ वाइ छ, यहाँ त वाइडी छ। सो एउटै टर्मिनोलोजी मिलाउनको लागि why equals to 100, यो सबै जोडिदिनुहोस् नम्बर कति हुन्छ एकचोटि सिधै जोडौँ त। So 500 plus 600 plus 1 700 plus 0.8 Y minus T हो हैन। वाइडी भनेको why minus T हो। सो के गर्ने त? Or Y equals to 700 plus 0.8 Y त वाइ ठिकै छ, टीको ठाउँमा कति राख्ने भनेको छ यहाँ? 80 भनेको छ। सो 80 गरिदिनुहोस्। अब or Y equals to 700 plus यो र यो गर्दा 0.8 वाई नै हुन्छ, माइनस 0.8 इन्टु 80 कति हुन्छ त? 0.8 इन्टु 80, सो 64। अब यहाँ 64 राख्नुहुन्छ, यो 0.8 र यो 80 मल्टिप्लाई गरेर। सो अर फेरि पनि यो माइनस गर्नुहोस्, कति आयो त? Y equals to 700 minus 64 634 plus 0.8 Y छ, सरी 36 रहेछ है त, 736। Now so यो वाइलाई एक साइड ल्याइदिने, y minus 0.8 y equals to 636 or y common लिइदिने, y common लिएपछि 1 minus 0.8 हुन्छ इक्वल्स टु 636। अब यता हेरौँ, so or y equals to 1 minus 0 point के हुन्छ त? त्यो माइनस गर्दाखेरि 1 minus 0.8 गर्दाखेरि सो 0.2 y हुन्छ equals to 636। Now or y equals to 636 upon 0.2 equals to कति आयो त? 636 636 divide 3180 आयो। ल, so therefore y equals to कति रहेछ? 3180। अब यो मिलियनमा छ भने यो मिलियनमा हो, करोडमा छ भने यो क्रोड्समा छ भने यो क्रोड्समा हो, हैन? जेमा छ त्यही भ्यालु हो। यो चाहिँ निस्क्यो है त। सो हामीले नेसनल इन्कम निकाल्यौँ। अब कन्जम्सन निकाल्नलाई के गर्ने? कन्जम्सन निकाल्नलाई y equals to 3180 छ, कन्जम्सन यहाँनिर छ हैन। सो कन्जम्सन निकाल्नलाई हामीले कुन फङ्सनसँग जोड्नु पर्यो? YD भनेर भनेको छ, कन्जम्सन फङ्सन डिस्पोजेबल इन्कमको केसमा। सो सेभिङ निकाल्न सक्छौँ अब हामीले, अनि डिस्पोजेबल इन्कम पनि निकाल्न सक्छौँ। Let's see. So मैले यता माथि चाहिँ अथवा यहीँ साइडमा लेखौँ है त। यहाँ चाहिँ कन्सेप्ट, सो कन्जम्सन भनेको के हो त? 100 प्लस 0.8 YD हो। कन्जम्सन के छ? C equals to 100 plus 0.8 YD हो। सो यहाँनिर के बुझ्नुहोस्, 100 प्लस 0.8 Y भनेको 3180 आएको छ, अथवा तपाईँहरूले फेरि यो सो Y minus T हो, यो भनेको कति हो? 100 प्लस 0.8 Y भनेको 3180 आएको छ, माइनस T भनेको 80 छ। सो कति आयो त? 100 प्लस 0.8 इन्टु 3100 आयो। सो मल्टिप्लाई गर्नुहोस् अनि एड गर्नुहोस्। सो एड गर्दाखेरि 2580 आउँदो रहेछ सी इक्वल्स टु। यो चाहिँ कन्जम्सन निस्क्यो है त। अब सेभिङ निकाल्नलाई saving equals to Y minus C हो। सो 3180 माइनस सी भनेको 2580 हो। कति आयो त? सो 3180 माइनस 2580 इक्वल्स टु 600। यो चाहिँ सेभिङ हो रहेछ, सेभिङ हो रहेछ। अब डिस्पोजेबल इन्कम YD भनेको के हो रहेछ त? Y minus T हो रहेछ। सो Y 3180 minus, यहाँनिर अटेन है त। सो यो चाहिँ सेभिङ हो भने disposable income YD equals to चाहिँ Y minus T हो रहेछ। Y भनेको 3180 माइनस T भनेको 80 हो। सो 3100 यो YD भनेको पनि यति हो रहेछ, यो पनि निस्क्यो, ठिक छ। सो हामीले के गर्यौँ त, यहाँ ए नम्बरको सबै निकाल्यौँ है त। नम्बर बीमा find new equilibrium income if government expenditure G increases to 200। अब अघि यहाँ 100को ठाउँमा 200 राखिदिने, यहाँ जीको ठाउँमा जुन 100 राख्नु भएको थियो यसमा 200 राखिदिने, अनि इन्भेस्टमेन्ट डिक्रिजेस टु 400 भनेको छ। सो इन्भेस्टमेन्ट यहाँ आईको ठाउँमा 500 राखेको ठाउँमा 400 राखिदिने, अनि सबै प्रोसेस यही सेम गर्दै जाने, सेम प्रोसेस गर्दै जाने, मात्रै भ्यालु चेन्ज गर्ने। आईको ठाउँमा 400 राखिदिने अनि जीको ठाउँमा 200 राखिदिने, अनि के हेर्ने त चेन्जेस हेर्ने, केही गर्नु पर्दैन, मात्रै वाइ निकाल्ने। सो के हुन्छ त, जेनरली वाइमा चेन्ज आउँदैन। किन आउँदैन भने यो 100 बढाउँदाखेरि यसमा प्लस 100 हुन्छ, यसमा माइनस 100 हुन्छ, माइनस 100 हुन्छ होइन, 400 भनेको यसमा प्लस 100 गर्दाखेरि सो वाइमा के आउँछ भन्न खोजेको होला। तर जे भए पनि यहाँ नसोधे पनि हामीले के गर्ने त, यो आईको ठाउँमा 400 राखिदिने अनि जीको ठाउँमा 200 राखेर यही प्रोसेस सेम सल्भ गरेर वाइ निकाल्ने हो। सो यो वाइ मात्रै निकाल्ने हो, अरू केही गर्नु पर्दैन। This is your homework है त, यो तपाईँहरूले गर्नु होला, ठिक छ। सो गर्नु होला, मिलेन भने भन्नु होला, सबै यही सेम प्रोसेस हो, तपाईँहरूले मिलाउन सक्नुहुन्छ। ल अब फोर सेक्टर्स इकोनोमीमा जाउँ। Four sectors economy, four sectors economy. So four sectors economy भनेको अब चारवटा सेक्टर्स छ। त्यहाँ के के छ? त्यहाँ चाहिँ हाउस होल्ड सेक्टर्स छ, त्यहाँ चाहिँ बिजनेस सेक्टर्स छ, त्यहाँ गभर्मेन्ट सेक्टर्स हुन्छ, अनि फरेन सेक्टर्स हुन्छ, भनेको बाह्य क्षेत्र, इन्टरनेसनल ट्रेड, एक्सपोर्ट, इम्पोर्टका कुराहरू यसमा आउँछन्। अब बिजनेस सेक्टर्स तपाईँहरूले बुझ्नु भएको छ, गभर्मेन्ट सेक्टर्स पनि बुझ्नु भएको छ। अब यो भनेको चाहिँ आयात निर्यातसँग सम्बन्धित हो। अब भेरी सिम्पल, यो फोर सेक्टर्स इकोनोमीमा एग्रिगेट डिमान्ड तपाईँले के गर्नुहुन्छ त, अस्ति नै नेसनल इन्कम पढ्दाखेरि खर्च विधिबाट तपाईँले नेसनल इन्कम निकाल्दा कसरी गर्नुहुन्थ्यो? Aggregate demand equals to C plus I plus G plus X minus M, net export. यो भनेको एक्स भनेको एक्सपोर्ट हो, एम भनेको इम्पोर्ट हो हैन, एक्स भनेको निर्यात हो, एम भनेको आयात हो। अब यो चारैवटालाई जोड्नु भयो भने, किनभने यो हाउसहोल्डले गरेको खर्चलाई सी भनिन्छ, बिजनेस सेक्टर्सले गरेको खर्चलाई इन्भेस्टमेन्ट I भनिन्छ, गभर्मेन्ट सेक्टर्सले गरेको खर्चलाई जी नै भनिन्छ, र एक्सपोर्ट इम्पोर्टमा भएको खर्चलाई नेट एक्सपोर्ट भनिन्छ, जुन चाहिँ एक्स माइनस एम गरेर निकालिन्छ, नेट एक्सपोर्ट हो। यो चारैवटालाई जोड्यो भने एग्रिगेट डिमान्ड आउँछ। अब एग्रिगेट सप्लाई त सेम why नै हो। अब बाँकी प्रोसेस सबै सेम नै हो अघिकै जस्तो। Let's see. So सुरुमा पहिला यो government transfer pricing, transfer payment हो। यो ट्रान्सफर पेमेन्ट राखेर हेरौँ, ट्याक्स फङ्सन राखेर नराखिकन हेरौँ, र इम्पोर्ट फङ्सन पनि, इम्पोर्ट फङ्सन चाहिँ राखेर हेरौँ, ट्याक्स फङ्सन नराखिकन हेरौँ के हुँदो रहेछ है त। ल, सो फोर सेक्टर्स इकोनोमी भनेको तपाईँले यसको आन्सर क्वेसन सोध्यो भने फोर सेक्टर्स इकोनोमी भनेको के हो? फोर सेक्टर्स इकोनोमी भनेको के हो भनेर एक्सप्लेन गर्नुहुन्छ, अथवा फोर सेक्टर्सभित्र यो यो सेक्टर्स पर्छ भनेर भन्नुहुन्छ। अघि जुन मैले कन्सेप्ट भनिसकेको छु। त्यस पछाडि यसलाई चाहिँ ओपन इकोनोमी पनि भनेर भनिन्छ हैन, ओपन इकोनोमी। अब यो चाहिँ रियल इकोनोमी हो। अहिले तपाईँ हामीले देखेको इकोनोमी चाहिँ बल्ल यो फोर सेक्टर्सको इकोनोमी हो। यहाँ त अन्तर्राष्ट्रिय व्यापार, आयात निर्यात, government, household sector, business sector सबै हुन्छ नि त। सो यो चाहिँ रियल सेक्टर्स हो। अब यो चाहिँ रियल इकोनोमी हो भनेर बुझ्नुहुन्छ, लेख्नुहुन्छ। सो फोर सेक्टर्स इकोनोमीमा एग्रिगेट डिमान्ड भनेको C plus I plus G plus X minus M हुँदो रहेछ, अघि मैले भनिसकेँ। अनि एग्रिगेट सप्लाई भनेको के हुँदो रहेछ त? सो why मात्रै जनाइदो रहेछ। यो हामी एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई एप्रोचबाट गर्दैछौँ। त्यसो भने फर इक्विलिब्रियम अब के हुन्छ त? So Y, oh no, aggregate supply equals to aggregate demand हुन्छ, हैन? सो एग्रिगेट सप्लाईको ठाउँमा कति राख्ने? वाई राख्ने। एग्रिगेट डिमान्ड भनेको C plus I plus G plus X minus M हुँदो रहेछ। अब यहाँनिर अरू त सेम छ, आईको ठाउँमा आई नै सेम छ, जीको ठाउँमा जी सेम हुन्छ, एक्सको ठाउँमा हामी अहिले म एक्सप्लेन गर्छु एक्स भनेको के हो भनेर, एमको पनि के हो एक्सप्लेन गर्छु। सीमा गएँ त सी भनेको के हो? सी भनेको त so A plus B Y D हो। टु सेक्टर्समा मात्र यो वाइडी राख्नु पर्दैन, तर बाँकी अरू सबै सेक्टर्समा वाइडी राख्ने है त, कम्पलसरी, नभुल्नु होला। सो वाइडी हो। अब वाइडी भनेको के हो अथवा यो भनेको के हो त? A plus B Y minus T हो। वाई माइनस टी हो, हैन? Let's चाहिँ हामीले यहाँ ट्याक्स फङ्सन राख्ने हो भने अझै एक स्टेप जान्छ। ल ट्याक्स फङ्सन नराख्ने हो भने यतिकै हुन्छ, अहिलेलाई ट्याक्स फङ्सन नराखौँ। ल सो यहाँ के भयो त अब यो चाहिँ let's say यो चाहिँ सी भयो, हैन? सी भयो। यसलाई इक्वेसन I मानौँ, अहिलेको जस्तै यसलाई इक्वेसन I मानौँ, I equals to I हुन्छ, यसलाई चाहिँ यो गिभन हो भनेर बुझ्नुहोस्। सो गिभन, यसलाई इक्वेसन 3 मानौँ, जी इक्वल्स टु जी हुन्छ, यो पनि गिभन हो, यसलाई पनि I equation 4 मानौँ। अब एक्स इक्वल्स टु के हुन्छ? एक्स इक्वल्स टु एक्स नै हुन्छ। ल एक्स इक्वल्स टु एक्स हुन्छ, यो पनि गिभन हो, एक्सपोर्ट हो नि त, एक्स भनेको एक्सपोर्ट हो। एक्सपोर्ट हाम्रो कन्ट्रोलमा हुन्छ त, विदेशीहरूले जति हाम्रो प्रोडक्ट डिमान्ड गर्छन् त्यति हाम्रो एक्सपोर्ट बढ्ने हो, डिमान्ड गरेनन् एक्सपोर्ट बढ्दैन। सो एक्सपोर्ट बढ्नको लागि विदेशीहरूको विभिन्न भेरिएबल्स अथवा इन्कममा चाहिँ चेन्ज हुनु पर्दो रहेछ, बढ्नु पर्दो रहेछ, त्यो त हाम्रो कन्ट्रोलमा छैन। सो एक्सलाई चाहिँ हामी गिभन भनेर मान्छौँ। एक्समा चाहिँ हामीले यो चाहिँ यसलाई पनि कन्स्ट्यान्ट हो भनेर मान्छौँ। सो गिभन भनेर बुझ्नुहोस्, यसलाई भी भनेर भनिदिनुहोस्। अब एम चाहिँ इम्पोर्ट भनेको चाहिँ हाम्रो इन्कममा चेन्ज भयो भने इन्कम चेन्ज हुन्छ, इम्पोर्ट चेन्ज हुन्छ। इम्पोर्ट भनेको त आयात हो नि त, जति हामी धनी हुँदै जान्छौँ बाहिरबाट होइन इम्पोर्ट चाहिँ बढाउँदै जान्छौँ, बाहिरका प्रोडक्ट्सहरू हामीले किन्दै जान्छौँ, खर्च गर्दै जान्छौँ। सो त्यसको मतलब अब यो इम्पोर्ट चाहिँ एउटा फङ्सनको रूपमा लेख्न सकिन्छ। Import is a function of M0 plus सानो एम why. यो ट्याक्स कन्जम्सन फङ्सन भने जस्तै यो इम्पोर्ट फङ्सन हो भनेर बुझ्नुहोस् अब, ठिक छ। कन्जम्सन फङ्सन भने जस्तै यो इम्पोर्ट फङ्सन हो, ट्याक्स फङ्सन भने जस्तै यो इम्पोर्ट फङ्सन हो। यो एम भनेको लमसम टोटल इम्पोर्ट हो, यो M0 भनेको अटोनोमस इम्पोर्ट हो। इन्कम चेन्ज नहुँदाखेरि पनि एक लेभलको चाहिँ इन्कम इम्पोर्ट हुने रहेछ, जसलाई चाहिँ अटोनोमस इम्पोर्ट भनेर बुझिन्छ। यो एम भनेको मार्जिनल प्रोपेन्सिटी टु इम्पोर्ट हो। सानो एम भनेको हाम्रो इन्कम बढ्दै जाँदाखेरि इम्पोर्ट पनि बढ्छ। कतिले बढ्छ त? यो सानो एमको रेटले बढ्छ। यो सानो एम भनेको एउटा नम्बर हो, कन्स्ट्यान्ट भ्यालु हो। भनेको मतलब इन्कम बढ्दै जाँदा, वाइ बढ्दै जाँदा एम पनि बढ्छ अरे। कतिले बढ्छ त? यो सानो एम रेटले बढ्छ। वाइ बढ्दै जाँदा ठुलो एम, यो एम बढ्दै जान्छ, ठुलो एम बढ्दै जान्छ। कुन रेटले? यो सानो एमको रेटले। यो M0 चाहिँ कन्स्ट्यान्ट रहन्छ। त्यो भनेको एउटा फिक्स्ड भ्यालु हो रहेछ। सो यो सानो एमलाई के भनिँदो रहेछ त? Marginal propensity to import. Propensity to import. यसलाई चाहिँ अब एमपिआई भन्दा हुन्छ है त, एमपिआई सर्ट फर्ममा। ल, सो यो फङ्सन भिआई हो भनेर बुझ्नुहोस्। यो सबै राखिदिउँ, सब्सटिट्युट गरौँ, यो सबै सब्सटिट्युट गरौँ। कुनमा? वानमा। के हुन्छ होला वानमा सब्सटिट्युट गर्दा? यो सबै वानमा सब्सटिट्युट गर्दा, सो सब्सटिट्युटिङ के के त? 2 3 4 5 6 in 1, वानमा राख्दा के हुन्छ? So y equals to यहाँ अट्दैन होला, तर तपाईहरुले गर्न सक्नुहुन्छ है त। सो c को ठाउँमा के राख्ने? A plus b y minus t plus I को ठाउँमा I नै, g को ठाउँमा g नै, प्लस x को ठाउँमा, अब यहाँ ब्राकेट राख्नु पर्यो त? परेन। सो x को ठाउँमा x नै माइनस, अब चाहिँ यहाँ ब्राकेट राखिदिने त, यो माइनस भएकोले गर्दा त्यो यो इम्पोर्ट फङ्सन भन्छ यसलाई, इम्पोर्ट फङ्सन राख्नुलाई। सो m0 हैन, m0 यहाँ के छ? प्लस सानो my। ल, so or y equals to, यो ब्राकेट ओपन गरौँ, so a plus by minus bt, अहिले ट्याक्स फङ्सन राखेका छैनौँ त्यही भएर लमसम टी मात्रै छ यहाँ। So plus I plus g plus x minus m0 plus minus minus my भयो। अब y भएको जति एक साइडमा निकालिदिने, लेफ्ट साइडमा निकाल्ने, or so y minus by, अब यो अरू यो माइनस my चाहिँ यता आउँदा plus my, so plus my equals to अरू सेम सार्दिने, a minus bt plus I plus g plus x minus m naught. अब y common लिइदिने, सबै प्रोसेस चाहिँ सेमै हो है त। y common लिएपछि 1 minus b plus m रहन्छ। So equals to a minus bt plus I plus g plus x minus m0। अब यसलाई अर्को साइडमा लगिदिने, y equals to 1 upon 1 minus b plus m, same सारिदिने, a minus bt plus I plus g plus g plus x minus m0। Done. Model निस्क्यो, हामीले चाहिएको यही हो। सो सिम्पली यो चाहिँ केले के भन्नु त, फोर सेक्टर्स इकोनोमीमा फोर सेक्टर्समा इक्विलिब्रियम लेभल अफ इन्कम जनाउँदो रहेछ यसले। फोर सेक्टर्समा इक्विलिब्रियम लेभल अफ इन्कम जनाउँदो रहेछ। ठिक छ। सो फोर सेक्टर्समा इक्विलिब्रियम लेभल अफ इन्कम। अब यहाँनिर बुझ्नुहोस्, यहाँ हामीले ट्याक्स फङ्सन राखेका छैनौँ, तर वाइ केमा डिपेन्ड हुँदो रहेछ त? यो बीमा पोजिटिभली डिपेन्ड हुँदो रहेछ, एममा इन्भर्सली डिपेन्ड हुन्छ, हो कि होइन होला? जति इम्पोर्ट बढ्यो इन्कम बढ्छ कि घट्छ होला? यसो तपाईँले भ्यालु राखेर चेक गर्नुहोस् त। बीको भ्यालु, यो बीको भ्यालु 0.5 राखिदिनुहोस् अहिलेलाई सजिलोको लागि, अनि एमको ठाउँमा 0.1 राख्नुहोस्, कति हुन्छ त? सो कति हुन्छ त? Let's say B equals to 0.5 राखिदिउँ, एम इक्वल्स टु सानो एम इक्वल्स टु 0.1 राखौँ, के हुन्छ होला? सो कति आउँछ वाइको भ्यालु? 1 1 प्लस 0.1 अनि माइनस 0.5, सो 0.6, 1 डिभाइड 0.6, 1.66 आउँछ। Y equals to 1.66 आउँछ। Let's say अब एमको ठाउँमा चाहिँ 0.4 राखेर हेरिदिउँ फेरि पनि इक्जाम्पलको लागि। सो 1.4 minus 0.5 0.9, so 1 divide by 0.9 equals गर्दा 1.1 आउँदछ, 1.1। अब के बुझ्नुहोस् त? 1 1। सो सिम्पली के बुझ्नुपर्छ, एम बढ्यो भने वाइ घट्दो रहेछ, फेरि पनि विपरीत सम्बन्ध हुँदो रहेछ। बीसँग पोजिटिभ रिलेसन हुँदो रहेछ, बी बढ्यो भने वाइ बढ्छ, तर एम बढ्यो भने वाइ घट्दो रहेछ। सो एम बढ्नु भनेको इम्पोर्ट बढ्नु, इम्पोर्ट बढ्यो भने जति धेरै इम्पोर्ट बढ्छ देशको इन्कम चाहिँ होइन आउटपुट चाहिँ घटेर जाँदो रहेछ। त्यही भएर इन्कम बढाउने हो भने यो एमलाई घटाउनु पर्ने रहेछ, अर्थात् एमपिआई मार्जिनल प्रोपेन्सिटी टु इम्पोर्टलाई घटाउनु पर्ने रहेछ। अरू यहाँ भएका यी सबै भ्यालु चाहिँ कन्सट्यान्ट हुन्छ, फिक्स्ड हुन्छ, चेन्ज हुँदैन। यो नम्बर न्युमेरिकल भ्यालु हो, कोफ होइन, यो चाहिँ न्युमेरिकल भ्यालु हो भनेर बुझ्नुहोस्, स्केलर नम्बर हो। सो हामीले फोर सेक्टर्स इकोनोमीमा हेऱ्यौँ है त। अब एउटा ट्याक्स फङ्सन राखेर हेरौँ। ट्याक्स फङ्सन राखेर यहाँ त अघि हामीले टी मात्रै राखेका छौँ नि त होइन। सो सी ठाउँमा यहाँ टी मात्रै राखेका छौँ, यो टीको ठाउँमा ट्याक्स फङ्सन पनि राखिदिउँ न, अझ कम्प्लेक्स मोडल भएर जान्छ। हेरौँ, let's see. So income and output determination with tax function है त। So income and output determination with tax function, import function, consumption function, तिनवटा फङ्सन अब यहाँ राखिन्छ। सो विथ ट्याक्स फङ्सन हैन, import function and transfer payment, ल गभर्मेन्ट ट्रान्सफर पेमेन्ट पनि राखिदिउँ। सो ट्रान्सफर पेमेन्ट यति राखेर हेरौँ त के हुन्छ। So we have AD equals to के छ, C plus I plus G plus X minus M नै छ। Now aggregate supply के हो त, सी सरी सो why नै मानौँ। फर इक्विलिब्रियम के हुन्छ, for equilibrium so aggregate supply equals to aggregate demand हुन्छ। एग्रिगेट सप्लाई भनेको के हो, यो अलिक सानो बनाउँ ल फन्ट्सलाई, यो अट्दैन नत्र फेरि।
So AD equals to C plus I plus G plus X minus M भन्नुहोस्, अनि aggregate supply equals to Y हो भनेर बुझ्नुहोस्। Now for equilibrium के हुन्छ त? So aggregate supply equals to aggregate demand हुन्छ, Y equals to C plus I plus G plus X minus M हो भनेर बुझ्नुहोस्। यहाँ यसलाई इक्वेसन 1 मानिदिउँ। So here C equals to के हो त? A plus BYD हो। त्यो भनेको के हो? A plus BY BY minus T हो। लेट्स यसमा ट्याक्स फङ्सन पनि राखेर गर्दाखेरि A plus B Y हैन, यो ब्राकेट हटाइदिउँ सजिलोको लागि, तपाईहरुलाई कन्फ्युजन हुँदैन त्यो माइनस प्लसमा। सो ब्राकेट हटाएपछि के हुन्छ त? A plus BY minus BT हो। So A plus BY tax function राखिदिनुपर्छ, BY same minus B, अब ट्याक्स फङ्सन राखिदिउँ। सो ट्याक्स फङ्सनमा T naught plus small T Y, अघि हामीले त्यही गरेका छौँ हैन। सो यो चाहिँ वाई हो रहेछ, फेरि यो सानो वाई हो भनेर नबुझ्नुहोस् है, यो क्यापिटल वाई नै हो। सो यसलाई हटाउँदाखेरि के हुन्छ त? A plus BY minus BT naught minus अब यो चाहिँ BTY, यो चाहिँ माइनस बीले यता मल्टिप्लाई गर्दा यो पनि माइनस भयो। यो चाहिँ सी हो रहेछ। यसलाई इक्वेसन 2 भनेर बुझौँ। सो I को ठाउँमा आई नै छ हैन, गिभनै छ। सो जी को ठाउँमा जी नै छ, अनि एक्स को ठाउँमा एक्स नै छ, एम को ठाउँमा एम फङ्सन, यसको फङ्सन राखौँ। सो स्मल एम वाई, यसलाई चाहिँ I I I I V, यसलाई भी, यसलाई भिआई। सो सब्स्टिट्युटिङ गरौँ। अब सब्स्टिट्युटिङ केमा गरौँ त? इन ल substituting equation I I I I I I V V and VI, VI का इन इक्वेसन I मा के हुन्छ? We get so y equals to C को ठाउँमा यो राखिदिनुहोस्, a plus by minus b t naught minus b t y, यो सबै c भयो, प्लस I को ठाउँमा I plus G को ठाउँमा G plus x को ठाउँमा x, अनि सो यो x को ठाउँमा नि x राख्यो। अब m को ठाउँमा फङ्सन राख्यौँ, so m naught plus small my. So यो m को ठाउँमा चाहिँ माइनस m को फङ्सन राख्यो है त। नाउ के हुन्छ? Or so y equals to a, यो ब्राकेट हटाउँ एकपटकलाई, plus by Minus BT naught minus BTY plus I plus G plus X minus M naught minus MY। अब वाई भए जति एक साइड पारौँ, or so y minus BY यो प्लस BTY हैन, सो BTY अनि अर्को प्लस MY, Y जति यता लेफ्ट साइडमा आयो। अब उता के बाँकी रह्यो त? एउटा ए रह्यो हैन, अनि यो माइनस BT not रह्यो, अनि अर्को प्लस I रह्यो, प्लस जी रह्यो, प्लस एक्स रह्यो, माइनस एम not रह्यो। और अब यो लेफ्ट साइडबाट कमन लिउँ, वाई कमन लिउँ। सो why common लिँदा 1 minus B plus BT plus M equals to A minus BT naught plus so I plus G plus X minus M naught हुँदछ। अब यसलाई अर्को साइड लैजाउँ, or y equals to so 1 upon 1 minus b plus bt plus m अनि a minus bt naught plus I plus g plus x m0। ल यसलाई इक्वेसन सो vi छ, vii भनेर भनिदिउँ। यो सेभेन्थ इक्वेसन भनेको equilibrium level of income determine गर्ने मोडल हो रहेछ। सो यो वाइलाई बुझ्नु पर्दो रहेछ, ठिक छ। सो यो वाइलाई अब यहाँनिर मैले अघि थ्री सेक्टर्स इकोनोमीमा फिगर बनाइनँ होला। So let's see three sectors इकोनोमीको figure हैन, यहाँनिर मैले फिगर बनाइनँ, सो कुनैमा पनि फिगर बनाइनँ। थ्री सेक्टर्स इकोनोमीको फिगर हेरौँ है त, यहाँनिर हेरौँ। सो कुनै एउटाको मोडल फिगर हेर्दा भइहाल्छ। थ्री सेक्टर्स इकोनोमीको फिगर हेरौँ। थ्री सेक्टर्स इकोनोमीको फिगर पनि सोध्यो भने सेम अहिकै जस्तो रहेछ। यो एग्रिगेट डिमान्ड एग्रिगेट सप्लाई एप्रोचबाट गरेको हुनाले यतापट्टि कन्जम्सन हो भनेर राख्नुहोस्, यतापट्टि इन्कम हो भनेर बुझ्नुहोस्। यसलाई चाहिँ सी भनिन्छ। यो बिचको लाइनले यो 45 डिग्रीको लाइन हो, यसलाई चाहिँ इन्कम र कन्जम्सन बराबरी छ भनेर बुझ्नुहोस्। नाउ यो इन्कम र कन्जम्सनको लाइनमा अघि मैले भनिसकेको थिएँ थ्री सेक्टर्स इकोनोमी चाहिँ एउटै बनाइदिँदा हुन्छ। सो यसमा चाहिँ C plus I plus G तिनटै छ भनेर बुझाइदिनुहोस्। सो कहाँनिर इन्टरसेक्ट भएको छ? ठ्याक्कै यहाँनिर इन्टरसेक्ट भएको छ। यो पोइन्टलाई इक्विलिब्रियम पोइन्ट भनिन्छ। किन यहाँ इक्विलिब्रियम छ? यहाँ एग्रिगेट थ्री सेक्टर्समा है त, aggregate equals to aggregate demand equals to aggregate supply छ। त्यसो भए यसले डिटरमाइन गर्ने इन्कम भनेको के हो त? सो यो वाइ हो। यो वाइ चाहिँ के हो त? इक्विलिब्रियम लेभल अफ इन्कम हो, जुन हामीले खोजेको अघि म्याथमेटिकली डिराइभ गरेको इक्विलिब्रियम लेभलको इन्कम भनेको यो वाइ हो। यो वाइ भनेको के हो त? सो अघि हामीले इक्वेसन 1 बाई 1 माइनस बी अनि त्यस पछाडि ए माइनस त्यो सबै निकालेका थियौँ नि, त्यो सबै वाइ भनेको यो वाइ हो। अब यसले के बुझ्नुपर्छ? यो पनि फिगर हो। तपाईहरुलाई काहीँ काहीँ बुकमा कस्तो देख्न सक्नुहुन्छ फिगर भने, कस्तो फिगर देख्न सक्नुहुन्छ भने यता वाइ यता कन्जम्सन, यो बराबरी भयो, यो सी को फिगर, त्यस पछाडि यो आई को फिगर, अनि यो चाहिँ जी जी तिनटै जोडेर C plus I plus G गरेर यो चाहिँ बनाएको हुनसक्छ है त। जे होस् भन्न खोजेको एउटै हो, यत्रो तपाईँहरूले गर्नु पर्दैन, सिधै यो गरिदिनु भयो भने पर्याप्त हुन्छ है त। त्यसो भए फोर सेक्टर्सको फिगर कसरी बनाउने होला? फोर सेक्टर्सको फिगर है त, सेम प्रोसेस हो। यतापट्टि कन्जम्सन, यतापट्टि सो इन्कम, नेसनल इन्कम भन्दा पनि भयो, कन्जम्सन सी, फेरि पनि so Y equals to C बराबरी यो लाइन रहेछ। यो बराबरी छ भनेको मतलब यो 45 डिग्रीको लाइन हो भनेर बुझ्नुहोस्। एउटै बनाइदिने, यसैले C plus I plus G plus X minus M सबै रिप्रेजेन्ट गर्छ। डन, ठिक छ। सो यहाँनिर इक्विलिब्रियम हो। यो किन इक्विलिब्रियम हो? यसलाई ब्रेक इभन पोइन्ट पनि भनिन्छ। किन इक्विलिब्रियम हो भने ठ्याक्कै यो पोइन्टमा चाहिँ एडी इक्वल्स टु एएस छ, इक्विलिब्रियम पोइन्ट। र यसको corresponding level of income Y भनेको नै फोर सेक्टर्स इकोनोमीमा हामीले, यहाँ त फोर सेक्टर्स इकोनोमी छ हेर्नुहोस् त, फोर सेक्टर्स इकोनोमीमा हामीले डिटरमाइन गरेको वाइ भनेको यही हो रहेछ। यो भनेको यो हो, यो वाइ भनेको यो वाइ हो। डन। अरू न्युमेरिकल प्रब्लम लिएर म फेरि नेक्स्ट क्लासमा उपस्थित हुनेछु र नेक्स्ट क्लासमा हामीले investment multiplier, government expenditure multiplier, tax multiplier अनि एक्सपोर्ट मल्टिप्लायरका कुराहरू बुझ्नेछौँ। विथ this आजको क्लास यहीँ सकिन्छ। यहाँहरूको समय प्रोडक्टिभ रहोस्। Bye bye.